दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ, जयमसिह भन्न चाहन्छौँ। र आज तपाईँहरूको माझ फेरि पनि हुनुहुन्छ उत्तम कुमार परियार, पूर्व सम्माननीय राज परिषदका सदस्य, पूर्व इसाई नागरिक सङ्घको अध्यक्ष, पूर्व संविधान सुझाव समितिको अध्यक्ष, जिल्ला पञ्चायतको सदस्य, पञ्चायत कालमा जाँचबुझ समितिको सदस्य, मजदुर सङ्गठन निर्विरोध जिल्ला सभापति, नेपाल राष्ट्रिय दलित जनविकास परिषदको केन्द्रीय शिक्षा सचिव, साउथ एसिया मिसनको राजनैतिक सल्लाहकार, देशभक्त गणतान्त्रिक मञ्चको वरिष्ठ उपाध्यक्ष, नेपाल क्रिस्चियन समाजको वरिष्ठ सल्लाहकार, नेपाल प्रार्थना अभियानको राजनैतिक सल्लाहकार हाम्रो माझ हुनुहुन्छ। र तपाईँहरूलाई उहाँको अलिकति पृष्ठभूमि बताउन चाहन्छु। उहाँले पञ्चायतकालदेखि, राणाकालदेखि, त्यसपछि यो विभिन्न प्रकारको शाहकालदेखि लिएर प्रजातन्त्र र अहिले जुन भइरहेको छ गणतन्त्र, लोकतन्त्र, सङ्घीय र राजतन्त्र देश पनि थियो एक समयमा, र अहिले चाहिँ यो एउटा गणतन्त्र र सङ्घीय देशको रूपमा चिनिएको छ। यो अवस्थामा हुँदै गर्दाखेरि इसाई जगतमा कस्ता कस्ता खालका घटनाहरू घटे, किन इसाईहरूमा विभिन्न मतभेदहरू भइरहन्छन्, राजनैतिक चेतना किन हुन सकेन इसाईहरूमा, अथवा अहिले आउन्जेलसम्ममा इसाईहरूको आत्मिक उन्नति भइरहेको छ कि अथवा आत्मिक अवगति भइरहेको छ, हाम्रो इसाई जगत कता गइरहेको छ, परमेश्वरको साँचो मार्गमा गइरहेको छ कि अथवा खराब दिनहरू आइरहेको छ, मान्छेहरू पावलले भनेको जस्तै आफ्नो आमा बुवाको कुरा नसुन्ने, आफूले सुनेको सुन्न चाहने कुरा मात्र सुन्न चाहने, त्यसपछि एकदमै भ्रष्ट हुने, कानुन मन नपराउने, वैधानिकता मन नपराउने, अनुशासन मन नपराउने, ताडना मन नपराउने, त्यस्तो खालको समाज यो नेपाल क्रिस्चियन समुदाय बन्दैछ कि अथवा के हुँदैछ त? उहाँको अनुभवमा के भइरहेको छ, उहाँको अनुभूतिमा उहाँले के देखिरहनु भएको छ, यी सबै कुरा जान्नको लागि आज हामी उहाँसँग छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, जयमसिह।
अब हजुर एकदमै तपाईँ चाहिँ लगभग 81 वर्ष नि पुग्नुभयो, 87 वर्ष पुग्नुभयो।
87।
87, अब 3 वर्षपछि तपाईँ पुग्नुहुन्छ 90 वर्ष पुग्नुहुन्छ। अब तपाईँ एउटा अग्रज इसाई पनि हुनुहुन्छ, तपाईँले धेरै त्यस्ता इतिहासका कुराहरू तपाईँ जान्नुहुन्छ। हामी त्यसको लागि तपाईँलाई चाहिँ बधाई दिन चाहन्छौँ कि परमेश्वरले अझ पनि तपाईँलाई अनुग्रह गरिरहनु भएको छ। अचेल यो समयमा तपाईँले आफ्नो दिनहरू कसरी काट्नुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो अलिक बताइदिनु न हामीलाई।
धन्यवाद, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अहिले मैले चाहिँ यो 5 वर्ष जति भयो होला, म अहिले निरन्तर प्रार्थनामा नि म 3 चोटि घुँडा टेक्छु र बाइबलमा व्यस्त रहन्छु, म अध्ययन गर्छु र देशको लागि प्रार्थना गर्छु र परमेश्वरसित यो देशलाई एकदम सुरक्षित राख्नुहोस्। यो देश एउटा यस्तो देश छ, हिमालको काखमा भएको देश हो। यो आजसम्म कसैको उपनिवेश साम्राज्यमा छैन र दुईटा महादेशको बिचमा छ यो, र यसले आफ्नो अस्तित्व राम्रो राख्न सकोस् र यो देशले चाहिँ एउटा विश्वलाई नि एउटा उदाहरण दिन सकोस् भन्ने उसमा चाहिँ म निरन्तर प्रार्थनामा नि म तल्लीन छु र म यो देशको लागि प्रार्थना गर्छु। यहाँले अगाडि कुरा गर्नुभएको थियो यहाँको उसमा कि क्रिस्चियनहरूको एकता, क्रिस्चियनहरू कुन अवस्थामा छन् भनेर। र क्रिस्चियनलाई नेपालमा क्रिस्चियन नै एउटा यस्तो जाति हो जसले देशको लागि, देशका शासकका लागि, हिजो राजाको लागि, र यी प्रशासनमा हुने मान्छेहरूको लागि, र प्रत्येक जनताको लागि, देशको माटोको लागि प्रार्थना गर्ने एउटा त्यो जाति हो, पवित्र जाति हो। तर यसलाई यहाँ मानिसहरूले बुझ्न सकेनन्। म धर्मबलीहरूलाई कसैलाई पनि म दोष दिन्न, कुनै धर्मले, किन भन्दा नेपाल नै एउटा यस्तो देश छ जहाँ कि धर्म सहनशीलता छ। आज बाबरी मस्जिद या अयोध्या मन्दिर र बाबरी मस्जिद लिएर चाहिँ यहाँ कुनै किसिमका झगडाहरू छैनन्। र कोही कोही बेला हाम्रो छिमेकी देशबाट भारतबाट त्यो हावाहरू आउँछ र अलिकति हामी देख्छौँ विवाद पढेको गएको हुन्छ एक अर्को धर्मलाई। म के भन्न चाहन्छु भने तपाईँको टेलिभिजनबाट सबभन्दा पहिले हाम्रो एकजना जसले 137 वर्षमा महर्षि यहीँले चाहिँ समाधि लिनुभएको, एयरपोर्टको छेउमा ग्लोब फिल्ड, यो ग्लोब खेल्ने फिल्ड छ नि, त्यहीँले चाहिँ उहाँले समाधि लिनुभएको। ती मानिस केरलाका मानिस, र उहाँ नै एउटा पहिलो व्यक्ति हुनुहुन्छ। मक्का मदिनामा पनि गएर उहाँ एउटा एक मात्र हिन्दू हुनुहुन्छ त्यहाँ पुग्नुभएको। उहाँको जीवनीलाई कमसेकम यहाँका धर्म जति पनि धर्महरू छन्, हाम्रा हिन्दू धर्म, बौद्ध धर्म, विभिन्न प्रकारका धर्महरू सम्प्रदायकाहरू छ, उनीहरूले चाहिँ उहाँको जीवनी बुझ्न सक्नुपर्छ। उहाँ रोम पनि जानुभयो, इजरायल पनि जानुभयो, उहाँले बाइबल पनि अध्ययन गर्नुभयो। म के भन्छु भन्दाखेरि ईश्वर एक, धर्म अनेक भन्ने आफ्नो आफ्नो आस्था हो। सबभन्दा पहिले त्यो धर्मको उत्पत्ति कहाँबाट भयो भन्ने भोल्गा से गङ्गा तक भन्ने एउटा किताब छ, जो आइरन युग भन्छ नि, फलामे युग भन्छ नि, त्यो अध्ययन गर्न हामीलाई जरुरी छ। हामी ईश्वरका सन्तान हौँ। आज समाजले नै हामीलाई चाहिँ वर्गीकरण गरेर कतिपय ठाउँमा त उसको पेसाअनुसार उसलाई वर्गीकरण गरेर एउटा डोमिनेटिङ उसमा राख्यो, उसलाई एउटा अछुतको संज्ञा दियो है, गर्यो। डाक्टर अम्बेडकरको इतिहास पढ्नुहोस् भारतका है, ऊ कसो गरिकन त्यहाँ उसले पढ्यो, बडोदाको राजाले कसरी उसलाई पुगायो, इङ्ल्यान्डमा पढ्न पुगायो, उसले भारतको संविधान लेख्यो। लास्टमा गएर उसले चाहिँ बुद्ध धर्म अपनायो, किन एउटा शान्तिको लागि उ गर्नुभयो होइन। त्यसले गर्दाखेरि नेपालमा आज क्रिस्चियनहरूलाई बेला बेलामा जुन किसिमबाट अन्य धर्मावलीहरूले जुन किसिमबाट एउटा अनावश्यक ताडनाहरू दिने काम, यी डलर खाने भन्ने, म आज क्रिस्चियन भएको 30 वर्ष हुन थाल्यो, मैले त्यो एक डलर पनि पाएको छैन, अमेरिकाबाट पनि पाएको छैन मैले। म इङ्ल्यान्ड गएँ, धेरै विदेश गएँ म, मैले त्यो अवसरहरू पाएँ। म डाक्टर अम्बेडकर इन्टरनेसनल कोअर्डिनेटर पनि हो म। आज मैले डाक्टर अम्बेडकर इन्टरनेसनल एवार्ड पनि रिसिभ गरेको छु 97मा। त्यसले गर्दाखेरि मैले त्यो कहीँ पनि पाइनँ, त्यस्तो भिन्नताहरू पाइनँ। त आज किन मान्छे यो लडिराखेको छ? अहिलेको नेपालको आज हेर्नुहोस् त वर्तमान स्थिति, हामीलाई कति मोस्ट करप्टेड देश छ भन्ने विश्वमा, साउथ एसियामा त्यो नेपाल हो भन्दाखेरि हामी जब त्यो एयरपोर्टमा पुग्छौँ, हाम्रो त्यो पासपोर्ट देख्छ, त्यहाँको इमिग्रेसनमा हेर्छ, हेरेपछि चाहिँ हाम्रो टाउको तल पार्नुपर्छ, हामीलाई एउटा हेको दृष्टिबाट हेर्छ। जुन देश कसैको उपनिवेशमा रहेन, तपाईँलाई थाहा होला, एकचोटि राजा महेन्द्रलाई इन्दिरा गान्धीले भन्नुभयो कि नेपाल एकदम नजिक छ, हामी एकदम नजिक छौँ, हाम्रो नक्साले पनि नजिक छौँ, एउटा मित्र राष्ट्र हुनुहुन्छ, नेपाललाई तपाईँले भारतमा मिसाउनुहोस् न, राम्रो हुन्छ, त्यसको विकास पनि हुन्छ। राजा महेन्द्रले भन्नुभयो, बडो राम्रो कुरा गर्नुभयो तपाईँले, तर हाम्रो भारतलाई नेपाललाई भारतमा मिसाउनुहोस्, तर हाम्रो झन्डा नेपाली झन्डा हुन्छ र नेपाल नै हामी देश चाहिँ हाम्रो त्यो प्रान्त चाहिँ नेपाल नै हुनुपर्छ भन्दाखेरि ऊ भयो। त्यो स्वाभिमान राख्यो। उहाँले भन्नुभयो, मरे जिउँदो त्यो जसले बिर्स्यो देशको बाटो, म मरे पनि मेरो देश बाँचिरहोस्। हामी नेपालीको एउटा स्वाभिमान छ कि हामी जुन देशमा जन्मेको छौँ त्यस्तै देशमा हाम्रो चिहान हुन सकोस्। यो तपोभूमि हो। यो नेपाल संसारका यो साउथ एसिया मात्र होइन, संसारमा एउटा विश्व प्रदेश, एउटा प्रसिद्ध देश हो। यहाँ ठुल्ठुला ऋषिमुनिहरू आएर चाहिँ तपस्या गरेर गएका छन्। धेरै वैज्ञानिकहरूले आएर, आज नेपाल गरिब छैन, मैले कतिचोटि भनिसकेको छु तपाईँको टिभीबाट पनि, हामी गरिब देश होइन, हाम्रो मानसिकता गरिब छ। आज हामी ब्राजिल पछि वाटर रिसोर्समा सेकेन्ड स्थानमा आउँछ। हामी त्यो हिमालयको पानीहरू बेचेर हाम्रो वाटर रिसोर्स जुन छ विद्युत, अहिले कुलमानजीले अस्ति दिनुभयो नि कि हामी घाटामा गएको 82 अरब रुपियाँ हामीले चाहिँ उ गरे भनेर भन्नुभयो नि त होइन। हामी जापानलाई सम्म विद्युत पुगाउन सक्छौँ। तर मलाई दुःख लाग्छ कि आज मेरो अनुभवबाट मैले अध्ययन गरेका कुराहरूबाट हेर्दाखेरि चाहिँ आज हाम्रो मानसिकता नै एउटा यति सङ्कुचित भएछ कि नेपाल आमाले त्यस्तो सन्तान जन्माउनु सक्नु भएन, इमान्दार जन्माउनु सक्नु भएन। यो देश त आज विश्व प्रसिद्ध देश हुने थियो। आज यसलाई हेर्नको लागि चाहिँ करोडौँ लाखौँ यो विश्वका धेरै मान्छेहरू चाहिँ आज पर्यटकहरू आउने थियो। आज अमेरिकामा एउटा चाहिँ आर्टिफिसियल रेन, त्यो रेनबो देखाएर त्यहाँ झर्ना देखाएर त्यो रेनफल देखाएर करोडौँ रुपियाँ कमाइराखेको छ। हामी कहाँ त नेचुरल छ। हाम्रो कर्णालीको बालुवा छानेपछि सुन पाइन्छ, सुनको खानी छ, तामाको खानी छ। आज हाम्रो युरेनियमहरू सफलै भइरहेछ यहाँबाट। त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई दुःख लाग्छ, यो देश कसरी, यसको नेसनल थिङ्किङ, राष्ट्रिय चिन्तन भएन। नेपाल आमाले राजनेता राम्रो पाएन, राजनेता पाएन। म तपाईँलाई बताउँ, नेपोलियन एउटा पातलो सिपाही थियो, फुक्दाखेरि फुल लड्ने। उसले एउटा पामिस्टलाई सोध्यो कि कुनै पनि देशको प्रधानमन्त्री, राष्ट्रपति, राजा बन्नको लागि के कस्तो हुन्छ, उसको रेखाहरू कस्तो हुन्छ भन्दाखेरि पैतालामा उसको स्टेट चिन्ह हुन्छ भनेर भन्दाखेरि उसले ब्लेड लिएर आफ्नो पैतालाले चिरेर त्यो दाग बनायो। त्यो नेपोलियन बोनापार्ट, मलाई राम्रो आमा देऊ, म तिमीलाई राम्रो राष्ट्र दिन्छु। त्यस्ता जन्मेन। आज हामी भ्रष्टाचारको, आज लाज लाग्छ हामीलाई। हामी अरू देशका नागरिक बनाएर हामीलाई मान्छे बिक्री गरिराखेका छन्। आज हाम्रा युवाहरू 50-60 डिग्रीको तापक्रममा गएर उसले त्यहाँ काम गरिरहेछ। लाखौँ रुपियाँ उहाँहरूले ऋण काटेर जानुभएको छ र हामी देख्छौँ प्रत्येक दिन त्यो बाक्सामा चाहिँ लास आइराखेको छ। त्यसको रेमिटेन्सबाट यो देश चलिराखेको छ। हामी नेपाली भनेर कसरी स्वाभिमान, हामी हिमालको भनेर किन किन हाम्रो गरौँ? त्यसले गर्दाखेरि यो देशको लागि अगर साँचो नेपाली हो भने हामी बलिदान दिनुको लागि तयार हुनुपर्छ। आज जुन किसिमको आज माहौल छ, आज हेर्नुहोस् त, बङ्गलादेश भोलि बङ्गलादेश नेपाल हुनसक्छ भन्ने कुराहरू भइरहेछ। रात दिन यहाँ दङ्गा फसादहरू भइरहेका छ। युवाहरू अब बाहिरका युवाहरू, अस्ति शनिबारको दिन एकजना काभ्रेको त्यो नाम छैन, उहाँ आउँदै हुनुहुन्छ। त्यो युवाहरूले चाहिँ अब त भएन, हामी पनि आउँदैछौँ, अब तपाईँहरू तातिनु पर्यो, तपाईँहरूको अब अनुभव हामीलाई दिनु पर्यो। मैले भने हेर्नुहोस्, हामी त्यो एउटा क्रिस्चियन हौँ, विश्वास गर्छौँ, हामी बिलिभ गर्छौँ, हामी प्रार्थना गरिरहेको छौँ यो देशको लागि। युवाहरू आउनुहोस्, हामी त अब मोसा जस्तो प्रार्थना गर्ने हो, जब हाम्रो हात थाक्यो भने हारुन र हुरले हात उठाइदिने हो। जबसम्म मोसाको हात माथि थियो तबसम्म उसले विजय जितिराखेको थियो। त्यसले गर्दाखेरि यो देशको दुर्दशा देख्दाखेरि हामीलाई चाहिँ बडो आत्मगलानी हुन्छ क्या। हामी आफूलाई नेपाली, वीर नेपालीको गाथा छ, आज विश्व प्रख्यात छ नेपालीहरू। आज गोर्खा सैनिक, आज गोर्खा रेजिमेन्ट चाहिँ विश्वमा नामी छ। अस्ति भर्खर हामी सुन्दै थियौँ कि गोर्खालीहरू आफ्नो देशमा फर्केर आउँदैछन् भनेर। हाम्रो टिस्टादेखि काङ्गडासम्मको हाम्रो भूमि थियो, तर आज हामी आफ्नो देशलाई होइन आफ्नो आमालाई बेचिराखेका छौँ, हाम्रो आमालाई बेचिराखेका छौँ। नेपाली गरिब छैन, उसको मानसिकता गरिब छ। आज जनेवाको ब्याङ्कमा, आज त्यो स्विच ब्याङ्कमा कति नेपालीको कति छ भन्ने पैसाहरू पनि आज चाहिँ त्यो आइरहेछ, बाहिर आइरहेछ।
हजुर, एकदम धन्यवाद छ। अब कुरा के छ भन्दाखेरि कुनै पनि देशको लागि विकास र उन्नतिको लागि इसाईहरूले ठुलो भूमिका खेलेका हुन्छ।
हजुर हजुर,
नेपालको लागि पनि इसाईहरूले ठुलो भूमिका खेलेका छन्, शिक्षादेखि लिएर विज्ञानदेखि लिएर स्वास्थ्यदेखि।
ज्यू ज्यू,
अघि तपाईँले हाइड्रो प्रोजेक्टको कुरा गर्दै हुनुहुन्थ्यो, नेपाल दोस्रो धनी देश हो, यसको लागि पनि नेपालीहरूको लागि इसाईहरूले ठुलो भूमिका खेलेका छन् बाहिरबाट।
ब्राजिल पछिको, हजुर,
र नेपाललाई निरन्तर भारतले भन्दा पनि वास्तवमा अमेरिकाले बढी सहयोग गरेको छ।
हजुर,
भारतले त लुटेको छ, भारतले नेपाललाई आफ्नो प्रान्त बनाउने अधिकार छैन। र जुन राजाले हामी तपाईँको प्रान्त बन्न तयार छौँ, झन्डा चाहिँ हाम्रो हुनुपर्छ, नेपाली नै भन्नुपर्छ भनेर उहाँले भने तापनि, स्वीकार गर्दा पनि त्यो हाम्रो लागि अमान्य छ। नेपाल देश एउटा आत्मा आफैमा निर्भर भएको स्वतन्त्र देश हो, स्वायत्त एउटा स्वाभिमान देश हो।
हजुर हजुर
यो कुनै पनि राष्ट्रको प्रान्त बन्नुभन्दा अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि नेपालीहरू गरिब होइनन्, तर उनीहरूको मानसिकता गरिब हो।
हो,
अब इसाईहरूको ठुलो भूमिका हुन्छ नेपाल देशलाई विकास गर्नको लागि, तर अहिले आएर नेपालका इसाईहरू एक आपसमा झैँ झगडा लडाइँहरू छ, अनेकता छ। यो देख्दै गर्दाखेरि हजुरलाई कस्तो लाग्छ?
मलाई बडो दुःख लाग्छ। म त्यसको लागि निरन्तर प्रार्थना गरिरहेको छु। मैले हिजो अस्ति भर्खर थाहा पाएँ आज दुईटा पार्टीहरू एक भए भनेर। मैले पहिले पनि भनेको थिएँ, म पनि त्यो सरोकार समितिको एउटा सदस्य, त्यहाँको सल्लाहकार भएको नाताले मैले पोखरामा पनि यो कुराहरू भनेको थिएँ, तपाईँहरू 25 लाख 30 लाखको उसमा नजानुहोस्, हामी त्यो संस्थामा बसेर आएका छौँ, back to village national camping, जहाँ कि त्यो रसियन प्याटर्नबाट आएको थियो। जुन ठाउँमा आफ्नो उम्मेदवार उठाउनुपर्छ त्यसको उनीहरूले चाहिँ एउटा एक्जिट पोल कति हुन्छ भन्ने कुराको सर्वे गर्थ्यो। सर्वे गरेर को को मान्छेलाई जित्न सक्छ भनेर त्यसरी टिकट दिने व्यवस्था पनि थियो। त्यो कुरा पनि यहाँ ब्याक टु भिलेज गाउँ फर्कले गरेको थियो, त्यो ल्याएको थियो। त्यो म इन्डियाबाट आएको हो, तर त्यो रसियन प्याटर्न थियो, त्यो पनि गरेर देख्यो है। र अब नेपाल कस्तो भइदियो भन्दाखेरि नि, यो हामी जब यो रिपब्लिकनमा आयौँ नि, हामी आइसकेपछि चाहिँ हामीले हाम्रो सिक्यो के भयो भन्दाखेरि जहाँ 5 विकास क्षेत्र, 5वटा विकास क्षेत्र थियो नेपालमा होइन, 75वटा जिल्ला थियो, आज 77वटा जिल्ला छ, 7वटा प्रदेश छ। आज कति हजार, एउटा राजा हुँदाखेरि धेरै खर्च भयो भनेर भन्थ्यो, आज कतिवटा राजाहरू छ भन्नुहोस् त। हाम्रो नेपालले धाग्ने होइन नि त। हामी यो खालि ऋण लिइराखेका छौँ, ऋणको डाटा आइराखेको छ, कसको पालामा कति ऋण थियो, कति थुप्रियो। आज कुलमानको समस्या छ, हेर्नुहोस्, उसलाई आज हटाउने कुराहरू भइरहेछ, आज जनता बाहिर आइराखेको छ। यहाँ एउटा ठुलो क्रान्तिको एउटा सिर्जना हुने हामीलाई डर भइरहेछ, त्यो हामी झलझली देखिराखेका छौँ। त्यो दिन नआओस्, यहाँ काटाकाट नहोस्, यहाँ नेपालीका छोराहरूको हत्या नहोस्। र मलाई हिजो मैले सर्वेन्द्रनाथ खनालजीले एउटा राम्रो कुरा भन्नुभएको थियो, उहाँ पार्टीमा पनि एउटा रिटायर एउटा आइजिपी हुनुहुन्छ, कि आज जुन सत्यनिरूपण मेलमिलाप आयोगको जुन एउटा आएको छ, प्रस्ताव आएको छ, यहाँ आयोग बनिरहेको छ, त्यसमा चाहिँ जो मान्छे मरेका छन्, जनतामा मरेका छन्, चाहे त्यो माओवादीबाट हत्या भएको होस्, चाहे पुलिसबाट पनि मरेका छन्, सबैले एउटा शहीदको घोषणा गरेर एउटा समानुपातिक रूपमा चाहिँ उसले पाउनुपर्छ। त्यो कुराहरू हुनुपर्छ, त्यो हुनुपर्छ। यो संविधान चाहिँ के हो? संविधान कुनै पनि अकट्ट वस्तु होइन, त्यसलाई आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ है। तर आज संविधान परिवर्तनको नाममा एउटा आफ्नो भ्रष्टाचार लुकाउनको लागि यो सर्वविदित भइरहेछ। तपाईँ के लिएर आउनुभएको थियो बोगटीजी? जन्मिँदा त तपाईँ त नेकटै आउनुभएको, नाङ्गै आउनुभएको, जाँदा पनि त तपाईँ ब्रह्मनाथ गर्दाखेरि नाङ्गै जानुहुन्छ होइन? किन how to earn, how to earn, how to earn, किन चाहिएको छ तपाईँलाई? तपाईँलाई किन चाहिएको छ? हिजो युवाहरूले बडो राम्रो भाषण दिएका छन्, तपाईँहरू जानुहोस्, भ्यू टावर बनाउनु भएको छ, हामी त्यहाँ जेल बनाइदिन्छौँ, तपाईँहरू बस्नुहोस्, तपाईँलाई भत्ता पनि दिन्छौँ है। त आज जति जति यहाँ चाहिँ भ्रष्टाचार भएको छ नि, ती भ्रष्टाचार गरेका सम्पत्तिहरू राष्ट्रियकरण गरेर ल्यायो भने आज हाम्रो देश 50 वर्षसम्म त्यो बजेट धाग्न सक्छ। हामी गरिब छैन, हामीसित यति रिसोर्सहरू छ कि हाम्रो त्यो रिसोर्सहरूबाट चाहिँ यो देश एउटा धनी देशको रूपमा हुनसक्छ। हामी सङ्ख्यामा धनी गरिब छौँ होला, हाम्रो जनसङ्ख्या लगभग 2.75 करोड छ। 10 वर्ष अगाडिको जनसङ्ख्यामा पनि 2.75 करोड थियो, अहिले पनि 2.75 करोड छ होइन। आज हाम्रो यो धर्मको जातिको बारेमा पनि जुन किसिमबाट छ मिनिमाइज गरिएको छ होइन, घटाइएको छ, सबैतिर झुट भ्रष्टाचार बेठिटी भइराखेको छ होइन। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि यहाँका राष्ट्र सेवक कर्मचारीहरूले पनि एउटा राष्ट्र सेवक भएर काम गर्नुपर्छ। आज सेना, अब सेना परिचालन हुनुपर्ने, म त भन्छु कि अब यो देशलाई बचाउन कसैले सक्छ भने त्यो सेना हो। कालो पाण्डेको इतिहास, उसले पृथ्वीनारायण शाहलाई बचाउनुको लागि आफू शहीद दिएको, त्यो कुराको स्मरण पनि हुनु पर्यो सेनालाई।
सेनालाई हुनु पर्यो। भोलि प्रत्येक हामी back to village national camping गाउँ फर्कोमा हुँदाखेरि कलबलगुडीमा हामीलाई सेनाको ट्रेनिङ पनि गराएको थियो। त्यतिखेर हामी 4 बजे बिहान हामी उठेर त्यो हातमा चाहिँ कोदालो लिएर ढक्की लिएर सर्वदान गरेर आएर हामीलाई त्यो सिकाइन्थ्यो। राष्ट्रको जरुरी पऱ्यो भने हामी चाहिँ एउटा सेनाको काम पनि गर्न सक्छौँ भनेर। प्रत्येक नेपाली एउटा देशको सैनिक हो। नेपाल नरहे नेपाली रहँदैन नि त। पहिले त नेपाल रहनु परेन। यो देशै छैन भने तपाईँ कहाँ राष्ट्रपति बन्ने, कहाँ प्रधानमन्त्री बन्ने, कहाँ यसको मुखिया बन्ने? तर त्यो नेपाललाई खतम गरेर तपाईँ आमालाई बिक्री गरेर यसलाई विलय गराएर के हामी यहाँ लेन्डुप दोर्जेहरू जन्मिन थालेका छ। आज भन्नुहोस् त, मन्त्रीजीका छोराछोरीहरू कहाँ पढिरहेछन्, कुन कुन देशमा पढिराखेका छन्? आज गरिब गुरुबाको लागि चाहिँ त्यो रिजल्ट हेर्नुहोस् त, तपाईँको 5 लाख विद्यार्थीमा 3 लाख फेल हुन्छ, 2 लाख पास हुन्छ। फेरि अहिले एससीको परीक्षा हुँदैछ। हाम्रो शिक्षा हेर्नुहोस् त, आज प्राइभेट स्कुल हामीले चाहिँ यो कि त त्यो एजुकेसन हामीले त पहिले पनि भनेको थिएँ, जुन जुन स्कुलमा राजाको छोरा पढ्छ या प्रधानमन्त्रीको राष्ट्रपतिको छोरा पढ्छ त्यो स्कुलमा एउटा गरिब दलितको पनि बच्चा पढ्नुपर्छ त्यहाँले। र यो जातीयताको कुरा यो बाइबलमा लेखेको छ। यशैया 60 को हामी 17 देखिबाट हेऱ्यो भने तिमीहरूभन्दा सबैभन्दा सानो एउटा शक्तिशाली जाति हुनेछ, म त्यस समय चाँडो आउनेछु भनेर परमेश्वरले कमिटमेन्ट गर्नुभएको छ। त्यो समय आइराखेको छ। यो देशलाई बचाउनको लागि अब एकमात्र जिउँदो परमेश्वरले मात्र सक्नुहुन्छ, अरू कसैले सक्दैन। त्यसले गर्दाखेरि हामी जति पनि धर्मावलीहरू छौँ, म तपाईँको आज यो टेलिभिजनबाट भन्न चाहन्छु, चर्च टिभीबाट भन्न चाहन्छु कि हामी विभिन्न धर्मका मान्छेहरू अब एक भएर हाम्रो त्यहाँ एउटा धार्मिक आयोग गठन होस्, सरकारले त्यो एजेन्डा पास गरोस् र त्यहाँबाट त्यो हाम्रो त्यो धर्मको बिचबाट यहाँलाई चाहिँ रोटी सेक्ने काम नहोस्। जसरी त्यहाँ अयोध्या मन्दिर, राम मन्दिर, मोदीले राम मन्दिर बनायो, त्यत्रो पैसा खर्च गरेर अयोध्यामा हार्यो। त्यो धर्मको नाउँमा, जातको नाउँमा राजनीति नगर्नुहोस्। अगर त्यो गर्नुहुन्छ भने भोलि यहाँ रक्तपात हुन्छ, रक्तपात हुन्छ। अब युवाहरू त्यो खाडी मुलुकबाट फर्केर आउनुहुन्छ, उनीहरू आउन तयार हुनुहुन्छ। आज हेर्नुहोस् त, ताती हेर्नुहोस् त कति गइरहेछ, दिनका कति गइराखेको छ।
इसाईहरू पनि गएको भए छ।
इसाईहरू पनि गएको छ। तपाईँ यहाँ कुनै बिजनेस गर्नलाई पैसा खोज्नुहोस् पाउनुहुन्न, तर विदेश जाने कुरामा उनीहरूले पैसा दिन्छन्। त्यो ऋण बोकेर आएको हुन्छ, तर बाक्सामा ऊ आउँछ, ऊ पीडित भएको छ। त्यसले गर्दाखेरि हाम्रो देश आज यो उर्वरा जमिन जहाँ कि हाम्रो के भन्छ 64% हाम्रो कृषिमा आधारित देश थियो। हामी मोरिसस चामल पठाउँथ्यौँ, धान चामल कम्पनी थियो हाम्रो। आज हामी अरू देशको कति लाख टन आयो हाम्रो कहाँ भारतबाट, कति मिसावटका कुराहरू आयो। हाम्रो यहाँका कल कारखानाहरू कहाँ गयो, छाला जुत्ता कारखाना कहाँ गयो, सिगरेट फ्याक्ट्री कहाँ गयो जो राजा महेन्द्रको टाइममा बनाएको थियो। ती कृषि औजार कारखाना कहाँ गयो, वीरगञ्ज चिनी मिलहरू कहाँ गयो, सबै बेचेर खाए। आज हेटौडाको कपडा उद्योग कहाँ गयो, कसले खायो, कसले खायो, कसको पालामा गयो, कुन सरकार थियो, त्यो हिसाब जनतालाई दिनुपर्छ। तपाईँ हामीले नलिए पनि आउँदो जेनेरेसनले त्यो हिसाब माग्नेछ। त्यसले गर्दाखेरि म त के भन्न चाहन्छु भने अब नेपाललाई, नेपालको अस्तित्व कायम राख्न वीर गोर्खाली भनेर जुन आज अस्ति एउटा नक्साको विषयमा त्यहाँ कुरा हुँदाखेरि गोर्खाल्यान्डका धेरै आर्मीका सेनाहरूले भने म नेपाल फर्किन्छु भन्दाखेरि होस उडेको थियो, मोदीको होस उडेको थियो। भोलि इङ्ल्यान्डबाट पनि आउँछ, ब्रिटिस आर्मीबाट पनि आउँछ, हरेक ठाउँमा आज गोर्खाली आफ्नो ज्यानको बाजी लगाएर लडिराखेका छ, होइन? त्यसले गर्दा ती आउँछन्, अब नेपालमा आउँछन्। तर अब यो सेना परिचालन नगरिकन सेनाले सोच्नु पर्यो, म कुन देशको सेना हुँ? नेपाल रहेन नेपाली सेना हुनुहुन्छ उहाँ, नेपाल नरह्यो भने के रहन्छ? त्यसले गर्दाखेरि आज हामीले चाहिँ कसो गरिकन एउटा समन्वय गरेर हामी एक भएर जान सक्छौँ र सबैले पश्चाताप गर्नुपर्छ, रियलाइज गर्नुपर्छ।
कसले? इसाईहरूले,
इसाईहरूले, नेताहरूले मैले हो वास्तवमा यति खाएको हो, मैले इलिगल गरेको हो र म यो आज चाहिँ फिर्ता गर्छु, म देशको लागि गर्छु, म अब सचिन्छु, न त भोलि उनीहरूको ज्यानको सुरक्षा पनि छैन, उनीहरू सुरक्षित पनि छैनन्।
नेताहरूले?
आज युवाहरूको रगत उम्लिसकेको छ। त्यो रगत आज हेर्नुहोस् त, रात दिन हेर्नुहोस् त, कोरियाको भ्याकेन्सी अस्ति कतिजनाले ज्यान गुमाए। आज एयरपोर्टमा गएर हेर्नुहोस् त, भिड हेर्नुहोस् त, आज हामी कति ऋणमा फसेको छौँ। यो पोखरामा हाम्रो दुई दुईवटा एयरपोर्ट हामीले चाइनाको ऋणबाट लिएको छु। अब त्यसलाई स्वीकृति दिइराखेको छैन, इन्डियाले दिइराखेको छैन। अब इन्डियाले नि ठेक्का लिने भन्ने कुराहरू आइरहेछ है। हाम्रो मालिक त पर बसेको छ, हामीलाई त गुलामी, हामी गुलामीको जन्जिरमा परेका छौँ। तर त्यो के भयो भन्दाखेरि यहाँ कतिचोटि आइसकेको छ, मैले दोहोऱ्याइराख्नु पर्दैन कि यहाँका टप 10 नेताहरू, 10 नेताहरू चाहिँ एक एक देशको चाहिँ गुलाम भएर उनीहरूको इसारामा हिँडिराखेका छन्, लेन्डु बनेका छन्। त्यसले गर्दाखेरि यो देशको अवस्था राम्रो छैन, मैले बुझेकोमा।
देशको अवस्था राम्रो छैन। अब हाम्रो छलफलतिर लागौँ, इसाईको अवस्था के छ त? यो एकता के हो?
इसाईको अवस्था अब इसाईहरूले पनि डिनोमिनेसन
एकता छैन भन्दैछन्, झैँ झगडा भइरहेको छ, दिनानुदिन एकदमै परिष्कृत प्रकारको चाहिँ आत्मिकी खुराकहरू दिइरहेका छन्, साँचो वास्तविक दिइरहेका छैनन्।
होइन,
बाहिरबाट विभिन्न प्रकारका शिक्षाहरू भित्राइरहेका छन्। पहिला उता दार्जिलिङ सिक्किमका मान्छेहरूले नेपाल इसाई जगतका सबै प्रपर्टीहरू खाइदिए र अहिले पनि त्यसमा मोज मस्ती गर्दैछन्। अहिले विदेशबाट ल्याएका मिसनहरू चलाएर यहाँका हुने खाने बाटाहरूले इसाई जगतलाई खाइसके भन्ने विचारहरू आइरहेको छ अहिले इसाई जगतमा। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? तपाईँसँग त अनुभव छ, देख्नु भएको छ
अब हेर्नुहोस्, यहाँ मैले बुझेकोमा, मेरो सानो दिमागले बुझेको कुरा के छ भन्दाखेरि हामीलाई डिनोमिनेसनले अलग गरेको छ। मैले यो हाम्रो क्रिस्चियन टिभीहरूबाट जति पनि टिभीहरू छन् हाम्रा, मैले 50औँपल्ट बोकेको होला, त्यसको फाइल रेकर्डहरू छ होला है, तपाईँ कहाँ पनि मैले बोलेको होला। यो डिनोमिनेसनले हामीलाई अलग गरेको छ। म एउटा उदाहरण दिन्छु, हमेसा उदाहरण दिन्छु। मुसलमानमा हेर्नुहोस् त कति जाति छन्, मुसलमानमा कति जाति छ, सिया छ, सुन्नी छ, शेख छ है। जब उनीहरूको धर्मगुरुले इस्लाम खतरामा छ भनेपछि सबै युनाइट हुन्छ, जहाज गर्छ। त्यो हाम्रो किन, चाहे त्यो क्याथोलिक होस्, चाहे सेभेन डेज होस्, चाहे एलसदाई होस्। आज एलसदाईको हेर्नुहोस् न, सुभाष सुब्बा जो पूर्व एउटा महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो, मलाई उहाँको विचार राम्रो लाग्छ। उहाँले भन्नु, म नयाँ एलसदाई हो, न म नयाँ एलसदाई हो।
होइन? नयाँ एल्सादाई भयो भने मान्छे परिवर्तन हुन पर्यो, मान्छेले इमान्दारिता देखाउनु पर्यो।
परिवर्तन देखाउनु पर्यो,
त्यो हामीले अघि तपाईँले भन्नुभयो सम्प्रदाय परिवर्तन गरेर केही हुनेवाला छैन, तपाईँ र मेरो हृदय परिवर्तन हुनु पर्यो। त्यो हृदय परिवर्तन भएको छ कि छैन त नेपाली इसाईहरूको?
हृदय परिवर्तन हुनु हो। तर यहाँ चाहिँ मै हुँ, मेरो यस्तो छ, मैले यसो गरेको छु, म त्यहाँ प्रख्यात मान्छे, म भन्ने शब्द जब ममा घमण्ड आयो भने नि त्यो मान्छे खत्तम। हामी घमण्ड केमा गरौँ भने मैले परमेश्वरलाई चिनेको छु, बुझेको छु भनेर घमण्ड गरौँ। हामी कहिलेकाहीँ घमण्ड देखाउँछौँ क्या, हरेक घमण्ड देखाएर जब लास्ट समय आउँछ नि त्यतिखेर हामी माथि हेर्छौँ। हाम्रो सबै बुद्धि यहाँका पिएचडी गरेका, हामीले जागिर गरेका, हामीले यहाँले यो संसारमा गरेका योगदानहरू सबै बिर्सेर त्यति बेला माथि हेर्छु। माथि हेरेर के गर्ने, कनेक्सनै छैन। परमेश्वरसित तपाईँको कनेक्सन हुनु पऱ्यो नि त। अनि न परमेश्वरले अब तपाईँ यो निकोदमस भन्ने एउटा उहाँ फोरकास्ट गर्दै हुनुहुन्छ, बेवाले गर्दै हुनुहुन्छ, अब विश्वयुद्ध थर्ड वर्ल्ड वार हुन्छ भनेर। थर्ड वर्ल्ड वार भएपछि के हुन्छ? पेन्डेमिकको कुरा गर्नुहुन्छ भने आज अब अहिले चाहिँ भर्खर अब अहिले हैजा देखियो रे, के देखियो रे, अब यस्तो बिमारी आइरहेको छ, अब त हावाबाट नि मान्छे जान्छ भनेर। यो परमेश्वरको आगमन हुने बेला भइरहेछ। यो संसारलाई ध्वस्त गरेर धेरै पाप बढ्यो भनेर भन्नुहोस्। आज हेर्नुहोस् त कति मान्छे सुसाइड गरिरहेछन्, कति अहिले यो अहिले जुन उथल पुथल भइरहेछ, ती चाहिँ कति मान्छे सुसाइड गरिरहेछन्, कति रेप केस भइरहेको छ, यो के हो? पाप होइन? पाप हो नि। तर अब हाम्रो बाइबलमा त लेखेको छैन कहिले ऱ्याप्चर हुन्छ भनेर, तर एउटा कुरा भनेको छ, पूर्वदेखि पश्चिमसम्म जब सुसमाचार पुग्छ तब गएर परमेश्वरको आगमन हुन्छ, शैतानको ना। उहाँ 10,000 वर्ष आउँदै हुनुहुन्छ राज गर्नलाई। हरेक घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले बोल्नुपर्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। 3 दिनमा उहाँ जीवित भएर उठ्नुभएको परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँमा जीवन छ। त्यसले गर्दाखेरि त्यो कुरालाई बुझ्नुपर्छ। आज हामीले कसैको धर्मलाई होच्याउँदैन। मैले धेरै धार्मिक मान्छेहरूसित कुरा, हिजो राति पनि मेरो एउटा हिन्दू धर्मको दामोदर गौतमजीसित कुरा भयो, आउनुहोस् हामी छलफल गरौँ, बसौँ। अब यो देश राजनेताहरूले चलाउने होइन, हामी धार्मिक समुदाय एक बनेर एउटा युनिटी बनाऊँ, र हामी सरकारसित माग गरौँ है कि अब यो देश तपाईँहरूबाट हुँदैन, तपाईँहरू अब राजनीतिक झगडा नगर्नुहोस्, यी पार्टी सार्टी कुरा नगर्नुहोस्। यो नेपाल कसरी रहन्छ? नेपाल नरह्यो भने तपाईँ कहाँ रहनुहुन्छ? कि त रिफ्युजी बनेर जानुहोस्, तपाईँ बाहिर जानुहोस्। तपाईँले कमाएको सम्पत्ति तपाईँलाई त्यो दिन गएपछि त्यहाँलाई चाहिँ ग्लानी हुन्छ, ओहो म त कहाँ आएको रहेछु, नेपाल मेरो आफ्नो देश, जन्मेको भूमिमा छोडेर आएको छु। आज गाउँमा मान्छे छैन, मलामी जाने मान्छे छैन, बुढाखाडाहरू छ, युवाहरू छैन। हेर्नुहोस् गाउँको अवस्था, नेपाल खाली हुँदैछ, मान्छे ऋणबाट खतम भएको छ। हेर्नुहोस् आज सहकारीको हेर्नुहोस् घटनाहरू हेर्नुहोस् त, अर्बौँ खर्बौँ खाएका मान्छेहरू आज विदेशमा गएर बसेका छन्। त्यो काम कसको? सरकारको होइन? यो त के फाइल खोल्दै भन्ने कुराहरू जुन भइरहेछ नि, हिजो बडा मजाले एकजना काङ्ग्रेसको नेताले भन्दै हुनुहुन्थ्यो नि, हाउसमा बोल्नुको मतलब यो टुटी खेलमा बोल्नु जस्तो हो, आम पब्लिकमा एनाउन्स गर्ने हो। कसैलाई एक्सन गर्नु छ भने उसलाई थाहा नपाइकन गर्नुपर्छ नि, ऊ कानुनको दायरामा आउनुपर्छ, चाहे ऊ जति ठुलो मान्छे किन नहोस्, संविधानलाई उसले मान्नुपर्छ। कसले मानेको छ? आज कानुन संविधान बनाउने मान्छे, आज सत्तामा बस्ने मान्छे नै भ्रष्टाचार भइरहेछ। अहिलेको मन्त्रीमण्डलमा हेर्नुहोस् त, कुन मन्त्री कुन क्यारेक्टर छ भनेर त एक एक बायोडाटा आइरहेको छ नि त, होइन? जग्गा हडपेर खाने मान्छे, जुन मान्छे जसले गरेको छ, कतिचोटि मन्त्री भएको छ, यी सबै कुरा वाच गरिराखेको छ। त्यो युवालाई तपाईँले चाहिँ बेकुफ नठान्नुहोस्। जुन युवा अहिले पैसा र सोर्सको अभावमा ऊ विदेश जान पाएको छैन, काम गर्न पाएको छैन, जब उसको त्यो खाने भोक लागेपछि एक दिन भोको बस्छ, 2 दिन बस्छ, जब उसको त्यो 3 दिन 4 दिनपछि जब उसलाई भोकले सताउँछ त्यतिखेर तपाईँको घाँटी न्याग्न जान्छ। तपाईँ सुरक्षित हुनको लागि तपाईँको छिमेकीलाई पहिले तपाईँ चाहिँ डेली पार्टी गर्ने, पुलाउ खुवाउने, मान्छे बोलाउने, 10वटा गाडी लगाउने, तपाईँको छिमेकी चाहिँ त्यहाँ एक दिन आएर माग्छ तपाईँलाई, एक दिन दिनुहुन्छ, 2 दिन दिनुहुन्छ, तेस्रो दिन दिनुहुन्न भन्ने त्यो छिमेकीले तपाईँलाई पर्खिराखेको हुन्छ, आएर तपाईँको घाँटी दाबेर तपाईँलाई मारिदिन्छ, तपाईँको बम फालेर जान्छ। त्यसले गर्दाखेरि कसैलाई दिनुभन्दा, एउटा माछा दिनुभन्दा बल्छी दिएर माछा मार्न सिकाउनु, अनि मात्रै तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। यो नेपालको कल्पना कस्तो गरेको थियो, शोषणरहित समाजको सिर्जना, वर्ग समन्वय भन्ने कुराहरू थियो, होइन? कहाँ गयो त्यो भाइचारा नाताहरू, कहाँ गयो? हामी के गर्दैछौँ आज? त्यसले गर्दा अब पनि तपाईँ सोच्नु चेत्नु भएन भने यहाँ विशाल विश्वमा नभएको घटना यहाँ घट्न सक्छ। आज त्यो हामी त्यो हेर्छौँ युट्युबमा, अफ्रिकाका मान्छेहरूले मरिसकेको मान्छे होस् जानवर होस् त्यसलाई ल्याएर फेरि उनीहरूले त्यो माटोको भाँडोमा पकाएर खाएर आफ्नो जीवन निर्वाह गरिरहेछ। त्यस्तो देशहरू पनि विश्वमा छ। अस्ति अफ्रिकाबाट एकजना राजदूत आउनुभएको थियो, रिटायर राजदूत, उहाँले भन्नुभएको थियो है, त्यो देशहरू पनि आज कसरी के खाएर बाँचिरहेछ, कन्दमूल खाएर। वर्ल्ड ब्याङ्कले अहिले नै गरेको छ कि अब यहाँ यो अन्नको अभाव हुन्छ अरे, त्यो बेलामा के खाएर मान्छे बाँच्न सक्छ?
मान्छेको अब अस्ति भर्खर त्यो वैज्ञानिकहरूले भनेको छ कि मान्छे हाम्रो बाइबलले 80-85 वर्ष भनेको छ, ठिक आयु डबल हुँदैछ अरे मानिसको। त्यो मानिस आज हेर्नुहोस् त, परमेश्वरले हामीलाई अलिकति राख्नु भएको छ, हामी प्रार्थनाको पर्व छौँ। आज हामी 87 वर्षको मान्छे यसरी हिँड्न बोल्न सकिरहेका छौँ। कति मान्छे त 45-40 पुगेपछि लार काटेको हुन्छ, बोल्न सक्दैन, उसको अवस्था कस्तो छ। तर आज हामीले मुक्तिदाता जसको सासबाट हामी सास लिन्छौँ, परमेश्वरलाई नचिनेको भए सायद हामी रहन्थेन होला। एउटा योजना छ उहाँको। उहाँले यर्मियामा भन्नुभएको छ 5 पदमा, त्यो गर्भमा रच्न, त्यो गर्भमा हुँदाखेरि मैले तँलाई चिनिसकेका थिएँ र तँलाई मैले गर्भबाट अलग गरेँ, तँलाई मैले जाति जातिको लागि अगमवक्ता बनाएको छु भनेर भन्नुभएको छ। वचनमा शक्ति छ, वचन नै परमेश्वर हो, त्यसलाई तपाईँले मजाक गर्नुहुन्छ। के त्यो लाजरस बाँचे कि बाँचेर गएर हेर्न जान सक्नुहुन्छ त्यो ठाउँमा? त्यो 12 वर्ष रगतमा चुर्लुमा डुबेकी महिला यीशुको त्यो उसको चाहिँ लुगा छोएर चाहिँ निको भयो कि होइन? त्यो बर्तवे आँखा नदेख्ने, ए दाउदका पुत्र आएर मेरो आँखा छोइदियो भनेर उसले थुक लगाएर यसो लगाइदिएर निको पारेको होइन। एउटा त्यो दासी तैँले गएर त्यो नामानलाई गएर त्यो कुण्डमा गएर तैँले तेरो कोढी निको हुन्छ भनेर भनेको होइन। पत्रुस र यूहन्ना जाँदाखेरि त्यो लङ्गडो मान्छेलाई सुन्दर ढोकामा लगेर त्यहाँका मान्छे केही मान्छेहरूले चाहिँ त्यहाँ राखिदिँदाखेरि यसो देखेर के भनेको थियो त? सुन पनि छैन, चाँदी पनि छैन, पैसा पनि छैन, तर मसित जे छ यीशु पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा म घोषणा गर्दछु, तेरो खुट्टा निको होस्, नाच्न थाल्यो। त्यो शक्ति परमेश्वरमा छ। उहाँ आफै 3 दिनमा जिउँदो हुनुभएको छ। यो कथा होइन, बाइबल तथ्य छ, कुनै एउटा व्यक्तिले राइटरले लेखेको होइन। 1600 वर्ष लाग्यो तयार हुनलाई। म साबलबाट पागल भएको मान्छे हुँ। म क्रिस्चियनलाई देखेपछि यो विदेशी धर्म हो, गाई खाने गोरु खाने भनेर कैयौँलाई मैले थुनाएँ पनि गाउँ फर्कोमा हुँदाखेरि।
तपाईँले थुन्नुभयो, तपाईँलाई के
थुनाएँ मैले। हो होइन होइन हो यिनीहरू यो होइन उग्र किन मैले बाइबलै पढेको थिइनँ।
तपाईँ किन यति उग्र हुनुभयो?
जब मैले अध्ययन प्रभुलाई पाएँ, अध्ययन गरेँ, ज्ञान भयो मलाई। आज म त्यो कुरालाई बुझ्छु नि, नत्र कहाँ म त मेरो जीवन
नेपालको राष्ट्रिय जनावरलाई मारेपछि जेल हाल्दा त तपाईँले राम्रो काम गर्नुभयो त, राम्रो काम गर्नुभयो तपाईँले।
होइन राम्रो काम होइन होइन।
इसाईलाई भनेर, इसाईले खायो भनेर तपाईँले राख्नुभयो।
त्यो त अब हामीले त के विदेशी भन्थ्यौँ नि। अब त्यो जहाँ प्रभु जन्मिनु भयो नि बेथलहममा, त्यो मिडल इस्टमा छैन, त्यो कहाँ अरू देशमा भनेर भन्छ, कहाँ छ? पछि त त्यो अध्ययन गर्नुभयो भने कुनै कुरा तपाईँले ऋग्वेद अध्ययन गरेर ऋग्वेदको कुरा के थाहा छ, रामायण अध्ययन गीता नै अध्ययन नगरेर हामी थियोलोजी पढ्न जाँदाखेरि पनि हामीलाई सबै धर्मका ज्ञान गराउँछन् क्या, यो छ त्यो छ भनेर। धर्म भनेको के हो? लेनिनले भनेको छ धर्म हपिमको गोली हो, जसले जस्तो खायो त्यस्तै हेर्छ। रुन्ने खायो भने तपाईँ रुन्दै रहनु, तर हो आफ्नो एउटा आस्था हो, कसैको आस्थालाई आघात पुर्याउनु हुँदैन, त्यो विश्वास हो। हामीले कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउनु हुँदैन। जसले चिन्छ सबैलाई परमेश्वरले चिन्नुहुन्न। विश्वमा कति 7.5 करोड 8 करोड 8 अरब मान्छे छ, सबै टोटल त छैन नि, तर क्रिस्चियन देशहरू त छन् नि, मुसलमान देशहरू छन् नि, छ कि छैन? त हामी बसेर मिल्न सकेको छैन। आज एटम बमहरू लिएर यस्ता यस्ता आविष्कार गरेको छ। पुटिनलाई पनि अस्ति मार्ने प्रयास गरेको थियो है, हल्लाउने प्रयास गरेको थियो। मै हो भन्ने मान्छे पनि त्यो कुनै पनि तानाशाह जिउँदो रहँदैन क्या, एक दिन उसले जानै पर्छ, जानै पर्छ। उसको जब त्यो सेक्सपियरले के भनेको थियो, पृथ्वी just like stage, I am old to world artist. जब उसको त्यो रङ्गमञ्चको अभिनय खत्तम हुन्छ नि, त्यो जान्छ। रावण जब रावणले के भन्यो, रावणलाई जब ऊ अन्तिममा उसको नाभिमा बाण हानेको थियो, त्यसपछि लक्ष्मणलाई पठाए के रामले, म रामायणको कुरा गर्दैछु अहिले, कि जाऊ राजनीतिक सिक भनेर टाउकोतिरबाट जाँदाखेरि बोलेन, खुट्टातिरबाट जाँदाखेरि रावणले तीनवटा कुरा भनेछ, तिमीले आफ्नो राज नभन्नु। रावणले आफ्नो राज बताएको थियो भाइ विभीषणलाई, मेरो नाभिमा अमृत छ, मेरो नाभिमा कसैले हान्यो भने म मर्छु भनेर, त्यो राज कहिले पनि नभन्नु भनेर भन्नुभएको थियो कि। साम दाम दण्ड भेद सही समयमा जसले प्रयोग गर्न सक्यो त्यही सबभन्दा ठुलो राजनीतिक हो। हामीले गरिबको नारा दिन्छौँ, दलितको नारा दिन्छौँ, ल यत्रो मन्त्रीमण्डल बन्यो, ल कुन पार्टीले दलित ल्यायो भन्नुहोस् त अहिले?
दलितलाई त रावण भनेर चिनिरहेको छ नेपालमा, अनि कहाँ तपाईँहरूलाई मौका दिन्छ?
ल हेर्नुहोस् न, दलितलाई त्यो त त्यो के भन्छ नि त्यो
राम राम भनेर राम राम भन्नेहरूले हजुरहरूलाई चाहिँ राक्षस रावण भन्न ठान्छन्।
यो के त होइन, मुल्कियन जब राजा महेन्द्रसित म 2022 सालमा मलाई दामोदर शमशेरले भेटाउनु भयो, मैले कार्ल मार्क्स उहाँलाई नै देखेँ। उहाँले के भन्नुभयो भने, हेर मैले अहिले चाहिँ म संविधानभन्दा माथि भएको हुनाले मैले चाहिँ यो ल्याएँ, यो मुसलमानको अगाडि सुँगुरको मासु, हिन्दूको अगाडि गाईको मासु भएको छ है, तर यो समाजका प्रबुद्ध वर्गले जबसम्म यो क्याम्पिङ गर्दैन तबसम्म बिस्तारै जान्छ। आज चाइना र तिब्बतलाई फिलिङ हटाउन के गरे त? शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो। म आज तपाईँको यो उसमा शेरबहादुरजी सुन्दै हुनुहुन्छ होला, यो टिभी देख्नुभयो भने यो तपाईँको उहाँलाई थाहा हुन्छ। हामी राज परिषदको सदस्य थियौँ, त्यहाँ जोगी नरहरिनाथ हुनुहुन्थ्यो, लामा पासाङ हुनुहुन्थ्यो, हामी एउटा कोठामा बसेका थियौँ र उहाँ अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो। मैले उहाँलाई सल्लाह दिएँ कि तपाईँले एउटा बाहुनको छोराले एउटा सार्कीको छोरी बिहा गर्छ भने त्यो बाहुनको छोरालाई चाहिँ उसको योग्यता अनुसार जागिर दिनुहोस्, उसलाई 5 लाख रुपियाँ इनाम दिनुहोस् र त्यो केटी कति योग्यता उसलाई पनि जागिर दिनुहोस्। यसले एउटा के हुन्छ, बिस्तारै बिस्तारै कास्ट फिलिङ जान्छ। मैले उदाहरण दिएको थिएँ, जब तिब्बतलाई चाइनाले लिएपछि उनीहरूमा एकदम विद्रोह उत्पन्न भयो नि त, तर चाइनाले के गर्यो भने टिबेटियनसित चाइनिजको बिहा गराइदियो। एक जेनेरेसन त्यसको खच्चड भयो, बिस्तारै बिस्तारै त्यो फिलिङ हटेर गयो। अहिलेसम्म त्यो जान गएको छैन। म त दुईचोटि गएको छु, हाम्रो भद्रकाली मिश्रासित पनि त्यो तिब्बत पुगेर आएको छु, म देखेको छु। चाइनिज सामान सोरुममा त्यो उसको देखेर छुनुभयो भने लिनै पर्छ, न त गाली गर्छ उनीहरूले। तर टिबेटियनहरू त्यस्तो गर्दैन। त्यो तिब्बतको राजा जब त्यहाँ नुहाएर बिहान चाहिँ ऊ सुन बनाउने फर्मुला थियो, उसले सुन बाँड्थ्यो, यसरी फाल्थ्यो, त्यो लिनको लागि चाइनाले हडपेको तिब्बतलाई। त्यो पछि अमेरिकाले त्यो फर्मुलाको के किताब पाएर लिएर गयो। सुन 3 प्रकारको, एउटा खानेबाट निकल्ने हुन्छ, एउटा फर्मुलाबाट पनि बन्ने हुन्छ सुन।
भनेपछि दलाई लामाले कुनै फर्मुला लाएर सुन बनाउन सक्थ्यो।
उसको त मन्दिर थियो दलाई लामाको। आज पनि दलाई लामालाई हेर्नुहोस्, अमेरिकाले इन्डियाले उसलाई गरिरहेछ होइन, उसलाई गरिरहेको छ। त्यो फिलिङ अहिलेसम्म गएको छैन, बेला बेलामा त्यो आइरहेछ, कुनै कुनै बेलामा आइरहेको छ, तर एउटा फिलिङ। त्यसै गरी उहाँ शेरबहादुरजीले हुन्छ तपाईँले राम्रो सुझाव दिनुभयो भनेर भन्नुभयो। शेरबहादुरजी जानुभयो यता, उताबाट फर्किँदाखेरि उहाँलाई प्रधानमन्त्रीबाट खुस्काइदियो। उहाँ मित्र हुनुहुन्छ मेरो, उहाँले यो सुन्नुभयो भने म कतिचोटि कुरा गर्छु, उहाँको यो सत्य घटनाहरू छन् है। त्यसले गर्दाखेरि चाहिँ अब यो देशलाई त्रिएक परमेश्वरले मात्र बचाउन सक्छ। म तपाईँको आज टिभीमा दावा गरेर भनिरहेको छु, त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, जो जिउँदो परमेश्वर हुनुहुन्छ उहाँले नै बचाउन सक्नुहुन्छ।
त्रिएक परमेश्वर उहाँले बचाउने बनाउनको लागि के गर्ने हो अब नेपालले?
अब त्यो गर्नको लागि तपाईँले त एउटा प्रेम, तपाईँ प्रकाशको अन्तिम अध्याय पढ्नुहोस्। तपाईँ त म बोगटीजी तपाईँलाई म मान्दछु, रेस्पेक्ट गर्छु, तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँको मैले सुनेको छु, तपाईँ एउटा पास्टर बिसप हुने लायकको मान्छे हो है। प्रकाशमा के भनेछ लास्टमा? बाइबल के हो भन्दाखेरि आशा, प्रेम, विश्वास, लभ is God. त्यो प्रेम तैँले आफूलाई जस्तै छिमेकीलाई प्रेम गर भनेर भन्नुभएको छ नि त। के त्यो देखाइरहेछ नि क्रिस्चियनले? एउटा क्रिस्चियन 2.5 करोडको गाडीमा चढ्छ, सुनको ब्रासलेट लगाएको छ, त्यहाँ एउटा क्रिस्चियन चिया दोकान गरिरहेछ, उतिर फर्केर पनि हेर्दैन। खोइ त्यो प्रेम कहाँ गयो तपाईँको? छिमेकीलाई प्रेम गर, त्यो प्रेम गर्नुहुन्छ तपाईँले। त्यो प्रेम छैन भने तपाईँ त एउटा देखावटी झाइँ झाइँ बजाउने घन्टी हो। मैले एकचोटि तपाईँको आज उसबाट पनि भन्दैछु म, मैले एकचोटि जब म सुरु सुरुमा आएँ, 49 सालमा राज परिषदमा मनोनित भएर आएँ, त्यतिखेर म पास्टर अभिषेक भएको थिइनँ। म 10 वर्षसम्म पहिले त आर्य पागसमा गएँ, त्यसपछि म दुई ठाउँमै गर्थेँ, त्यहाँको सकेर त्यहाँनिर सगरमाथा चर्चमा डाक्टर केबी रोकाया चर्चमा 10 वर्ष बसेँ। मेरो अर्डिनेसन भएको थिएन। मैले एकचोटि के भने अगर कुनै पनि संस्थाले 100 रुपियाँ तपाईँलाई दिन्छ भने काम गर, यो कार्यक्रम गर भनेर त्यहाँ चाहिँ तपाईँले 75 रुपियाँ खर्च गर्नुहुन्छ र 25 रुपियाँ तपाईँले बचाउनुहुन्छ भने तपाईँको त्यो स्टाफको त्यो दाइ गर्ने गोरुलाई ज्याला नमार त्यसको भनेर त्यो, तर 75 रुपियाँ खाएर 25को काम गर्नुहुन्छ भने तपाईँ क्रिस्चियन होइन, ढोगी हो। त्यो जीवनको पुस्तकमा तपाईँको नाम पनि छैन, तपाईँ शोषण गर्नुहुन्छ। आज त्यसपछि मेन लाइन पास्टरको मिटिङ बस्यो ग्रिन हिल्स होटलमा 3 दिनसम्म। त्यहाँ डाक्टर केबी रोका पनि जानुभएको थियो, उहाँले मलाई सेयर गर्नुभयो तपाईँको विषयमा। राजा वीरेन्द्रले उहाँलाई नोमिनेट गराएर किसनको सम्पत्ति जाँच गरेर सिआइडी बनाउनु भएको। आज हेर्नुहोस् त राजा वीरेन्द्रले मलाई के गर्नुभएको, आज उनीहरूको भन्दा म स्पिरिचुअल छु। मेरो संस्थालाई मलाई एकजना अमेरिकाको मान्छेले तँलाई म ओर्डिनेसन गर्छु, तँलाई अमेरिकामा म तेरो छोराछोरी पनि पढाइदिन्छु, घर पनि बनाइदिन्छु, यहाँ चर्च पनि बनाइदिन्छु हो भनेर भन्दाखेरि बिशप नारायण शर्मासित मैले सल्लाह लिँदाखेरि नजानुहोस् तपाईँ राजाको सल्लाहकार हो, तपाईँ नभन्नुहोस् भनेर, ल त्यसो भए तपाईँ दिनुहोस् भनेर मैले लिएँ। आज मैले त्यो जानेको भए म पनि खत्तम हुन्थेँ नि त। त्यो 1.5 करोडको गाडीमा चढ्थेँ, म पनि सपना देख्थेँ। मैले ओनेस्टी बचाएँ। म जुन संस्थामा थिएँ, मेरा साथीहरू, म त अहिले पनि भन्छु, हवाई चप्पल लगाएर आएका साथीहरूले चार चारवटा यहाँ घर बनाए राज परिषदका सदस्यहरूले, करोडौँ अर्बौँ रुपियाँ उनीहरूको ब्याङ्क ब्यालेन्स भयो। तर आज मैले त्यो ओनेस्टी बचाएर राखेको छु। म आफूलाई संसारको सबैभन्दा धनी मान्छे सम्झिन्छु,
परमेश्वरको लागि तपाईँले सबै कुरा त्याग्नुभयो।
त्यागी छु। किन भन्दाखेरि म कुनै कङ्गाल उसबाट आएको, अहिले पनि हाम्रो 150 बिघा जग्गा कसैले खायो, जुन मान्छेलाई दियो त्यो मऱ्यो, अब त्यो मुआब्जा बाँड्दैछ, अब केही गरी त्यो पत्ता लगायो भने हामीले, तर अहिले पनि मसित छ, हाइवेमा छ, 2.5 कट्ठा जग्गा छ, त्यो बेच्यो भने आउँछ 2-3 करोड आउँछ, म यहाँ घर बनाउन सक्छु, मेरो बालबच्चाको लागि सक्छु। त्यो होनेस्टी त्यो बचाएर राखेको छ क्या। त्यसले गर्दाखेरि हाम्रो क्रिस्चियन दाजुभाइलाई म यहाँबाट तपाईँको उसबाट के निवेदन गर्नु, एक हुनुहोस्, चाहे तपाईँ सेभेन डेज होस्, क्याथोलिक होस्, एलसदाई होस्, चाहे विभिन्न डिनोमिनेसनका किन नहोस्,
एक हुन त इमान्दारिता त चाहिन्छ गुरुबा, इमान्दारिता खोइ त।
होइन तपाईँ सादा बुझ्दा हो इमान्दार भएर आउनुहोस्, एक हुनुहोस् तपाईँ है।
पहिला त इमान्दार हुनुहोस् भन्नु पर्यो नि तपाईँले।
र तपाईँले जो मान्छेसित छैन त्यसलाई दिनुहोस्। मैले त यस्ता मान्छे पनि देखेको छु, तपाईँसित कुनै पनि पास्टर सँगै खान्छ, एउटै थालमा खान्छ, एकै एउटै ओछ्यानमा सुत्छ, तर गुरुबा तपाईँको त ठुलो छ, उब्रे पाब्रेको मलाई पनि तपाईँको डोनरबाट सपोर्ट, उसले चाहिँ बिरालोले त्यो दिशा गरेर गुण लुकाउँछ नि, त्यसरी आफ्नो डोनर लुकाउँछ क्या। त्यस्ता मान्छे पनि देखाएको छु। मेरो चर्चलाई, मेरो संस्थालाई कसैले एक पैसा डोनेसन गरेको छैन, म दावाको साथ भन्नेछु है। त्यो होनेस्टी हुनु पर्यो, त्यो होनेस्टी हुनु पर्यो। देऊ त तिमीलाई दिनेछ, जुन नापले दिन्छौ त्यो नापले तिमीलाई दिनेछ। तपाईँ यहाँ आउनुभयो, कतिजनाको जब सुरु सुरुमा आउनुभयो तपाईँ, कहाँ सिन्धुपाल्चोक होइन तपाईँको?
हजुर,
आउनुभयो, तपाईँलाई कतिले युज गरे, कतिले भरिया बनायो। आज तपाईँले जुन इमेजले चर्च टिभी भनेर आज तपाईँका क्रस क्वेसनहरू छ, अस्ति त्यो बजेन्द्र सिंहको त्यो मान्छे गोर्खाको म सुन्दै थिएँ तपाईँको, म हरेक ऊहरू युट्युबहरू हेर्छु, म हरेक इभेन्टहरू हेर्छु, मलाई खुसी लाग्छ क्या। साँचो भन्नुहोस् न, तपाईँ त्यो जनता जान्न चाहन्छ भनेर कराएर त्यो कुरा नगर्नु न। हामी नम्र भएर एउटा बात सत्य कुरामा जानुहोस्, परमेश्वरले दिनुहुन्छ। म आज तपाईँले मलाई भन्दै हुनुहुन्थ्यो मेरो बारेमा केही फोरकास्ट गर्नुहोस्। I am not palmist, म कुनै अगमवक्ता पनि होइन, म तपाईँलाई जोखना हेर्ने मान्छे, तर म तपाईँलाई आज भन्दैछु, म तपाईँको एउटा बुवा जस्तो मान्छे, हजुरबुवा जस्तो मान्छे हुँ। तपाईँले जुन एउटा सत्यको बाटो अँगाल्नु भएको छ नि, तपाईँ एक दिन यो देशमा एउटा चिनिने मान्छे, कहलाने मान्छे हुनुहुन्छ।
आमेन।
आमेन। आज मेरो तपाईँको लागि एउटा यो आज परमेश्वरले मलाई देखाउनु भएको छ। तपाईँको जुन भावना छ नि, जुन तपाईँको त्यो कदर छ नि, लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएर पनि आनन्द मनले। हामी थोरैमा रमाहट गरौँ न। मेरो श्रीमती, मैले न्युज हेर्न थालेँ अथवा कुनै कुरा हेर्न थालेँ, एकछिनको लागि मैले कुनै मान्छेले हाँस्नु पनि पर्छ नि त अलिकति रिल्याक्स हुनको लागि, मैले त्यो लफिङ च्याप्टरहरू हेर्नु, नो, प्रभुको मैले होइन, मान्छेलाई आवश्यकता अनुसार हरेक कुरा चाहिन्छ। तपाईँ त खाना पनि खानुहुन्न, वास्ते गर्नुहुन्न, पानी खानुहुन्छ, बेलुका त अलिकति खायो। मैले भने खाना पानीभन्दा वचन खानुहोस्। परमेश्वरले के भन्नुभयो यूहन्ना 6:51 मा, साँचो रोटी यो देह तिमीले मेरो खाऊ, यो रगत पिउ भनेर भन्यो। अरू अन्य जातिहरूले, अरू धर्मका मान्छेले के भन्छ, यिनीहरू त कस्तो रहेछ, शैतानहरू रहेछ, राक्षस रहेछ, मान्छे परमेश्वरको मासु र रगत खाने हो भनेको अर्थ के भने मेरो वचन खाऊ भनेर भनेको छ। हामी दिल्ली बाइबल इन्स्टिच्युटमा पढ्दाखेरि हामीलाई पढाउने त्यहाँका पास्टरहरूले के भन्नुहुन्थ्यो भने अमेरिका इङ्ल्यान्डबाट आउने कि गाईले खाएको दाना खाएको देखेको छु, तिमीहरूले गाईलाई घाँस ल्याएर दिन्छौ, कुटी काटेर दिन्छौ, उनीहरूले खान्छ है। अनि बेलुका गाई के गर्छ भने त्यसलाई ओक्लिन्छ फेरि, अनि बिस्तारै चेबाएर खान्छ। त्यसै गरी तिमीहरूले यो वचनलाई बेलुका सुत्ने बेलामा पनि आज कुन च्याप्टर पढेको थियो लुकाको कति 7:13, ती तिमी एकदम त्यसलाई चेबाएर खाऊ, सपनामा पनि चेबाएर खाऊ। यो वचन हो। मान्छे वचनले बाँचेको हुन्छ। जीवनको पानी म हुँ भनेर भन्नुभयो। उहाँले के भन्नुभयो त्यो स्त्रीलाई, सामरी स्त्रीलाई, म मेरो पानी खाने मान्छे कहिले तिर्खाउँदैन। त्यो कुरा कति आनन्द छ भन्नुहोस् त, होइन? आधा घन्टा पौने घन्टा भयो होला। यो यति एजको मान्छेले यसो गरिकन धारा प्रवाह साथ तपाईँको नन स्टप बोल्न सक्दैन। त्यो कहाँबाट ऊर्जा आइरहेछ? उहाँबाट आइरहेछ। उहाँको सासबाट हामी सास लिइरहेछौँ। तपाईँ 10 दिन भात नखानुहोस् बाँच्न सक्नुहुन्छ, 5-7 दिन पानी नखानुहोस् बाँच्न सक्नुहुन्छ, तर 2 मिनट सास तपाईँ लिन सक्नु भने मर्नुहुन्छ। त्यो सास, उहाँको सासबाट हामी सास लिइरहेछौँ, अक्सिजन, त्यो ऊर्जा उहाँले दिनुहुन्छ। म कतिचोटि सुसाइड गरेर हिँडेँ, बिजुलीको त्यो प्लग खोलेर टच गर्न कि म बिमारी छु, मेरो यो गाउट, अहिले हेर्नुहोस् म फुटबल खेल्ने भएछु थेरापीले, मलाई तगडा राख्नु भएको छ। मलाई त्यहाँबाट हिँडेर आउनलाई 4 मिनट लाग्यो तपाईँको पुग्नलाई। यहाँबाट हिँडेर आउँदाखेरि त्यहाँबाट कमसेकम आधा किलोमिटर त छ, म आएँ नि, स्या स्या फ्याफा केही पनि गरिनँ नि त म, होइन? वचनमा शक्ति छ। वचन नै परमेश्वर थियो। हामीले कुबाग कसैले नभन्नु, सुन्नमा छिटो र बोल्नमा कम। परमेश्वरले के भन्नुभएको छ? परमेश्वरको वचनमा तिमी कान आफ्नो चनाखो राख, बोल्नलाई विचार गरेर बोल। पहिले मेरो आर्मी नेचर थियो, ए रिस उठिहाल्ने, म त एकदम उ गरिहाल्थेँ, होइन? तर परमेश्वरलाई मैले भने, जीवन कहाँ छ हाम्रो? जिब्रोमा छ। हाम्रो प्राण केसमा छ? जिब्रोमा छ क्या। यो जिब्रोलाई हामीले जति प्रेम, जति लगाम लगाउन सके, एउटा घोडालाई लगाम नलगाउनुहोस् त त्यो हिँडिदिन्छ, एउटा हात्तीलाई एउटा सानो माउतेले उसले गरेको हुन्छ क्या। त्यो परमेश्वरसित त्यो वरदान माग्नुहोस्। हामी जुन अवस्थामा रहे पनि अझ दुःख परेको बेलामा त्यो अझ हामी प्रार्थनामा बसौँ।
अझ उपवासमा हामी प्रार्थना गरौँ, त्यो ऊर्जा परमेश्वरले हामीलाई दिनुहुन्छ। अरू तपाईँको केही छ भन्नु, सोध्नुहोस्।
हजुर, एकदम धन्यवाद छ, तपाईँले चाहिँ बहुमूल्य समय पनि दिइरहनु भएको छ। हाम्रो विषय केन्द्रतिर पनि लागौँ अब।
हजुर
अब अलिकति तपाईँलाई के थाहा छ, थाहा हुनुपर्छ भन्दाखेरि
हजुर।
समसामयिक विषयहरू भइरहेको छ अहिले इसाई जगतमा पनि, होइन? अब कुलमान घिसिङ लगायत गिरिबन्धु रवि लामिछाने त उनको एउटा कुरा भइहाल्यो र अब वर्तमान समसामयिक राजनीतिक व्यवस्थामा पनि केही न केही परिवर्तन आउन लागेको छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। हिजो भर्खर मात्र पार्लियामेन्टमा नेपाल धर्म चाहिँ हिन्दू हुनुपर्छ भन्ने कुरा गरेका छन् रे, धर्म हिन्दू राज्य हुनुपर्छ भनेर चाहिँ एक प्रकारको त्यो पेस गरिएको छ अरे निवेदन। त्यो सम्भव छ अब नेपाल?
यहाँ सुन्नुहोस्, अब यो के हो भने यो राप्रपाको एजेन्डा हो है। र पहिले हामी पनि उदाहरण दिन्थ्यौँ, मैले पनि कतिचोटि यो तपाईँको क्रिस्चियन मिडियामा मात्र होइन, म जब जिल्ला पञ्चायत सदस्य थिएँ, गाउँ फर्को सदस्य थिएँ, राज परिषदको सदस्य थिएँ, मैले चाहिँ यो सार्वजनिक मिडियाहरूबाट पनि मैले बोलेको छु क्या, विश्वमा एकमात्र हिन्दू राज भनेको नेपाल हो। यो यथार्थ छ, कुरा बुझ्नुभयो, यथार्थ छ, त्यसको अस्तित्व त्यो विश्वले चिन्ने त्यो हो। तर राजको कुनै धर्म हुँदैन। अगर कसैले हिन्दू राज हुनुपर्छ, राजालाई ल्याउने बित्तिकै एउटा कुरा म तपाईँलाई आज रहस्यको कुरा बताउँछु है, तपाईँको टिभीमा मैले भनेको छु कि छैन मलाई त्यो स्मरण छैन है। मलाई यो समानुपातिकमा जब सुरुको चुनाव 62-63को चुनाव जब भयो नि, इलेक्सन भयो नि, त्यतिखेर मलाई चाहिँ दिनु सूर्यबहादुर सेनवली अहिले पनि जीवित हुनुहुन्छ, उहाँ पनि 84-85 वर्ष पुग्नुभयो। उहाँ त्यतिखेर देशभक्त गणतान्त्रिक एकताको अभियानको अध्यक्ष हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ, सुन्नुभयो। र मलाई के भन्नुभयो भने कामरेड प्रचण्डजीले तपाईँलाई समानुपातिकमा ल्याउन खोजिराख्नु भएको छ, तपाईँ प्लिज आउनुहोस्, बायोडाटा नआउन सके तपाईँ वाट्सएपबाट बायोडाटा पठाउनुहोस्। मैले पठाइनँ क्या, मैले पठाइनँ। भर्खर राजा बहिर्गमन हुनुभयो, त्यो चुनाव हुन बाँकी छ होइन। र प्रचण्डजीको एउटा कुरा चाहिँ मैले आज भन्नै पर्छ, मैले उहाँले कतिचोटि मैले भनेको छु, विश्वासजीको उसमा युट्युबमा त टिभीमा त मैले धेरैचोटि भनेको छु, तपाईँ कहाँ पनि भने होला सायद। मलाई प्रचण्डजीले के भन्नुभयो भेटघाट गरिसकेपछि, सबैजना साथीहरू हामी क्रिस्चियनहरू जानुभएको थियो, मौका फोटो पनि छ, प्रचण्डजीलाई त्यहाँ प्रार्थना गरिदिएको र यो हाम्रो प्रकाश सुब्बा, सामल सुदामा, धेरै चर्च पास्टरहरूलाई मैले लिएर गएको थिएँ। अनि त्यो जहाँ उहाँ बस्नुभएको थियो उतातिर, भर्खर भर्खर उहाँ आउनुभएको थियो यहाँलाई चाहिँ चुनावभन्दा अगाडि। उहाँले मलाई सबैजना गइसकेपछि बोलाउनु भयो, तपाईँ राज्यसभाको सदस्य हुनुहुन्छ, तपाईँको बारेमा चाहिँ मलाई डाक्टर केबी रोकाले धेरै कुरा गर्नुभएको छ, तपाईँ र रोका मिलेर धेरै यहाँ काम गर्नुभयो, त्यो कुरा हामीलाई एकदम सब रिपोर्टिङ थाहा छ। तपाईँ राजा ज्ञानेन्द्रलाई के भन्नुहोस् भने, मलाई तपाईँ या त दरबार लिएर जानुहुन्छ, तर तपाईँले जिम्मा लिनुपर्छ, मेरो सेक्रेटरीको व्यवस्था हुनु पर्यो, होइन भने तपाईँ एक्लै जानुहुन्छ भने एउटा कुरा सोधेर आउनुहोस्, हामी उहाँलाई सेरोमोनियल राख्न चाहन्छौँ, बस्न तयार हुनुहुन्छ चुनावको 2 महिना अगाडि। यो ध्रुव सत्य हो, म एउटा अभिषेक जन हो, झुटो बोल्दिनँ। अहिले पनि प्रचण्डजीलाई यो कुरा मैले तपाईँको यो क्रिस्चियन टिभीबाट त कति भने, जब त्यो चुनाव भइसकेर उहाँ बहिर्गमन भइसक्नु भयो नि, त्यसपछि गएर डाक्टर तेज रोका लगायत धेरै पास्टरहरू, 10-15 जना पास्टरहरू हामी चाहिँ प्रमुख सचिव कहाँ गयौँ। आज राजाहरू तपाईँहरूले मलाई भेट नदिएर दुईजना सचिवलाई मैले भने भेट नदिएर राजा आज चाहिँ खतम हुनुभयो, राजा बहिर्गमन हुनुभयो भनेर भन्यो। के थियो भनेर भन्दाखेरि मलाई भन्नुभएको थियो कि सेरोमोनियल बस्न चाहनुहुन्छ भने हामी तयार छु ल भन्नुहोस् भनेर भन्दाखेरि कन्फिडेन्स थियो कि माओवादी आउँछ, बहुमतमा आउँछ, अब संविधानमा हामी त्यो राख्छौँ भनेर। मलाई किन भन्नुभयो भने म भन्थेँ, मैले मलाई सेक्रेट भन्ने थियो भन्नलाई, कुनै होटल, कुनै ठाउँ, कुनै दरबार चाहे जहाँ पनि तपाईँले भेटाउनुहोस् तपाईँको उसमा। मैले सूर्यबहादुर सेनवलीलाई फोन गरेँ राति, जाने हो गाडी तयार गरौँ सर, यस्तो यस्तो कुरा आएको छ।
धेरै मान्छेलाई भने, म आफै गएँ, सागर तिमिल्सिना कहाँ गएँ, पशुपति भक्त महर्जनजी कहाँ गएँ। गइसकेपछि अब राजाले चाहिँ अहिले अब 2 महिना बाँकी छ, चुनाव नभेट्ने भन्नुभएछ। पछिबाट यो चुनावको रिजल्ट पनि आयो, उहाँलाई बहिर्गमन पनि गरिसकेपछि मैले के भनेको थिएँ, यस त्यो भन्नु पर्थ्यो नि मलाई, म भन्थेँ, जाहेर गर्थेँ नि मैले।
कुन व्यक्तिको कुरा गर्दै हुनुहुन्छ, कुन व्यक्तिलाई भन्दै हुनुहुन्छ तपाईँले?
मैले
होइन, जस्तो जुन व्यक्तिले चाहिँ म भन्थेँ भन्ने त्यो व्यक्ति को हो?
त्यो प्रमुख सचिव दरबारको कि मलाई त्यो भनेको भए म त्यसको श्रेय त तपाईँलाई जान्थेँ नि, मलाई त अब तपाईँले मलाई कुनै आफ्नो राजको कुरा अघि रावणको कुरा सुनायो नि, त्यो आफ्नो राज भनेको कुरा उसले विभीषणलाई नभनेको भए त रामले त नाभिमा उसको अमृत छ भन्ने थाहा छैन होला। तर प्रचण्डले राजामाथि आक्रमण गरेको होइन र प्रचण्ड भोलि मेबी आज यो जुन अहिले रणभूमिमा जुन खेल भइरहेछ नि, नाटक भइरहेछ नि, भोलि मेबी अगर सत्ताबाट हटेन भने प्रचण्ड राजासित मिल्न बेर छैन। म आज तपाईँको टिभीबाट भन्छु है। र मैले उहाँलाई जब राजा बहिर्गमन गइसकेपछि मेरो ब्याकग्राउन्ड नै कम्युनिस्ट भएको हुनाले म उहाँको एउटा सल्लाहकार एडभाइजरको जस्तो उहाँको अहिले पनि अस्ति चुनाव हुनुभन्दा अगाडि पनि हामी दिल्लीमा जाँदाखेरि टाउकोमा हात राखेर प्रार्थना गरेँ, उहाँ प्रधानमन्त्री हुँदा पनि टाउकोमा हात राखेर प्रार्थना गरेँ। अस्ति पनि उहाँलाई भेट्न गएँ जब ओलीसित उहाँको सम्झौता भयो यता काङ्ग्रेस छोडेर, मलाई भन्नुभयो पछि आउनुहोस् म कुराकानी गर्छु। हाम्रो अहिले संवाद उहाँको सचिवहरूबाट भइराखेको छ। त्यसले गर्दाखेरि उहाँले त्यो अप्सन दिनुभएको थियो। तर हाम्रा केही क्रूर त्यो मलाई के लागेको थियो भने त्यतिखेर दरबार पनि एउटा घेरामा छ भनेर लाग्यो। अब यो आश्चर्यको कुरा होइन भन्नुहोस् त, 7,500-7,000 बटालियनका त्यहाँले चाहिँ आर्मी हुँदा हुँदै 3वटा मुकुण्डधारी वीरेन्द्रको मुकुण्ड त्यो दिपेन्द्रको मुकुट लगाएर हत्या भएर त्यत्रो नरसंहारहरू भयो।
होइन, यस्तो हो, यो त तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यो घटनाहरू अरू ठाउँमा पनि चलेको छ, इन्डियाको बलिउडकोमा पनि चलेको छ, आफ्नै छोराले बाउलाई बन्दुक हानेको घटनाहरू छन् र अरू देशहरू पनि यस्तो घटना घटेको छ।
होइन त्यो त छ
यो घटना घट्छ तर यो मुकुट लगाएकोहरू भन्ने कुरा हामीलाई थाहा छैन। तर जहाँसम्म छ यहाँ चाहिँ पारिवारिक केही कुरा थियो जस कारणले गर्दाखेरि समस्या ल्याइदियो, वीरेन्द्रको परिवारमा समस्या ल्यायो यो कुराले।
होइन त्यो होइन त्यो त एक दिन डिक्लेयर हुन्छ हेर्नुहोस् होइन। जस्तो मदन भण्डारीको अहिले आइरहेछ होइन, के कुराहरू आइरहेछ। खुन भनेको कुरा त्यो 12 वर्ष 50 वर्षपछि पनि सत्य भनेको कुरा एक दिन लुक्दैन क्या। खैर त्यो time pass, time is pass होइन। त्यसले गर्दाखेरि माओवादीको मैले बुझेसम्म माओवादीको त्यो राजालाई हटाउने माइनस गर्ने ऊ थिएन। माओवादीले सेरेमोनियल भनेर उहाँले अफर दिनुभएको ज्ञानेन्द्रलाई जानुहोस् तपाईँ कुरा गर्नुहोस् भनेर भन्दाखेरि मलाई त्यतिखेर भेट्नु पछि मैले सेयर गरेँ त्यो कुरा।
ज्ञानेन्द्रको बारेमा, वीरेन्द्रको बारेमा त जो चाहिँ चस्मदित गवाहहरू थिए, देखेका थिए, उनीहरूले सिधै बिबिसी सिएनएनमा अन्तर्वार्ता दिएका छन् त, त्यहाँ लुकाउन कुनै पनि कुरा छैन।
दिएको छ
आई विटनेसले दिएका छन्, जो बाँचे, जो गोली लागेर बाँचेका थिए ती व्यक्तिहरूले नै चस्मदित गवाह भएर चाहिँ त्यो बयान दिइसकेपछि अब यसको लागि कुनै थप घट एउटा त्यसलाई के कन्सपिरेसी थ्योरीहरू राखिरहन आवश्यक हुँदैन।
होइन हजुर होइन होइन दोरममा घटना भयो नि जुन भयो नि, राजा वीरेन्द्रलाई त मैले यति पनि भनेको थिएँ, सरकार यो जनता नेपाली जनता नै मर्छ भनेर भन्दाखेरि हामी चाहिँ शान्तिको लागि यस्तो गरी डाक्टर केबी रोकाएर म जाँदैछु, गो हेड भनेर मलाई भनेको हुनाले म नेपालभरि त्यो बेलामा एउटा क्रिस्चियन कोही पनि ल भन्नुहोस् त निक्लेको छ, हामी 14 अञ्चल 75 जिल्ला पुगेर गएका छौँ, प्रत्येक चर्चहरूमा गएका छौँ। अनि उहाँले चाहिँ म झुट बोल्दिनँ, उहाँ नर्वे जानुभएको छ, इङ्ल्यान्ड जानुभएको छ, अमेरिका जानुभएको छ, फिल्महरू पनि देखाउन जानुभएको छ डाक्टर केबी रोकायाले होइन। उहाँले कति तपाईँको मिडियामा अस्ति पनि त्यो युनिभर्सल काफेको अगाडि एउटा क्वालिटीमा म पुगेको थिएँ, अनि उहाँ पनि हुनुहुन्थ्यो भनेर उहाँ अलिकति जिब्रो टोकेर कुरा गर्नुहुन्छ, उहाँले आफ्नो त्यो जीवनीमा पनि उल्लेख गर्नुहुन्न, तर त्यो गरेको हामीले है। त्यसले गर्दाखेरि अस्ति मलाई कुमारजीले एउटा आरोप लगाउनु भयो क्या यस्तो अन्तर्वार्ता लिँदाखेरि, तपाईँ त राजाको त्यो 14 वर्षसम्म हुँदाखेरि क्रिस्चियनतिर त ध्यान दिनुभयो भने मैले गलत, मैले धेरै काम गरेको छु क्रिस्चियनको। म आफू राज परिषदको सदस्य हुँदा हुँदै मैले इसाई नागरिक सङ्घ खोलेको छु। कैयौँ इसाईहरूलाई मैले त्यहाँले जो क्यान्सर पेसेन्ट थियो उसलाई पैसा दिलाएको छु, मैले उनीहरूको वकालत गरेको छु। र राजाको उसमा बर्थडेमा जाउँ हामी, म पनि जान्छु, तपाईँहरू पनि जाउँ, बाइबलमा रेपिङ गरेर जाउँ। राजा हाम्रो चाहिँ उहाँ पढेको, दार्जिलिङ पढेको राजालाई सबै थाहा छ। म युके दुईचोटि पुगेर आएको, त्यहाँ मलाई थाहा छ। राजा सिंहे बाइबल घोका मैले कति दिन देखेको छु उहाँलाई, क्याथोलिक चर्चमा आएको, क्याथोलिक चर्चको बिसपलाई मैले देखाएको छु त्यहाँ दरबारमा, हामी फङ्सनहरूमा जाँदाखेरि हामीले देखेका छौँ। त्यसले गर्दाखेरि राजाको कुनै पनि धर्म उहाँले चाहिँ कि मेरो नाममा मार्था राईले लेखेको छ नि, तपाईँले त्यो पढ्नु पनि भएको होला। अहिले ईसा त्यो उसले विकलले भनेको छ नि, मलाई त 5000 मान्छेले चाहिँ लेखेर के पठायो भन्दाखेरि उहाँ एउटा किसनलाई हिन्दू राजको सल्लाहकार बनाउने निकाल्नुपर्छ भन्दाखेरि पशुपति भक्त महर्जन ऊ प्रमुख सचिव हुनुहुन्थ्यो, मैले दर्शन भेट दिलाउनुहोस्, म छोड्न तयार छु, म प्रभुलाई छोड्दिनँ, राजालाई छाेड्न सक्छु। राजाले भन्नुभयो don't worry, म आफै त्यो सेन्ट जेभियरमा पढेको हो, तिमी चुप्लाएर काम गर, म तिम्रो माथि म गर्व गर्न सक्छु भनेर भन्नु। त्यसले गर्दाखेरि राज संस्था त्यो माया हुन्छ नि, तपाईँले बनाएको घर आज ज्ञानेन्द्र अरू देश पनि त भाग्न सक्थे नि त, जान सक्थे नि त होइन। आफ्नो उसले त पृथ्वीनारायण शाहदेखि अहिलेसम्म सबैको धन पाउनु भएको थियो नि त, लिएर जान सक्नुहुन्थ्यो नि, बस्नुहुन्थ्यो नि त, प्लान भएर जानुहुन्थ्यो नि, किन बस्नुभयो? जनताको नासो उहाँलाई एउटा उसमा पारे नि त, 5 बुन्दे भनेर सरकार फेरि केही दिन त्यो टेन्सन कम भयो भने फेरि तपाईँलाई फर्काउने हो भन्ने किसिमबाट जालझालमा फस्नु भयो नि। सिटोलाले केही नेताहरू मिलेर चाहिँ त्यो षड्यन्त्र गरेका थियो कि त राजाले हिम्मत गर्नु पर्थ्यो, ल रेफरेन्डम गराऊ, अगर जनताले भन्छ राजा चाहिँदैन भने म बस्दिन्छु, राजाको नासो म दिन्छु भनेर उहाँले सिरपेच दिनुभयो, राख्नुभयो होइन। त्यहाँ पनि त्यो उसको शेख हसिनाको घर जस्तै कसैले एस्ट्रे उठाएर लग्यो, कसैले कुर्सी उठाएर लग्यो, कसैले के गरे, त्यो दरबारको सिन देख्नुभएको यादै भएको होला होइन। त्यसले गर्दाखेरि राज संस्था हामी राजालाई यस निमित्त माग्छु कि 22औं 23औं राजालाई एकीकरण को गर्ने पृथ्वीनारायण शाह होइन।
त्यो त गलत इतिहास हो, उसले होइन, उसले आफ्नो रणनीति पुरा गर्नको लागि, नेपाललाई हिन्दू राज्य बनाउनको लागि, उसले सबैलाई धर्मान्तरण गर्नको लागि उसले त्यो युद्ध चर्काएका थिए र त्यो युद्ध चर्काउनमा सबैभन्दा पहिला उसले एकदमै गोप्य रूपमा चाहिँ ब्रिटिसहरूलाई केही नभनिकन उसले सहायता मद्दत लियो।
जे होस् होइन, यता सुन्नुहोस् न, होइन
ब्रिटिसको सहायता मद्दत लिइसकेपछि उसले चाहिँ ब्रिटिसलाई अलग गरेर उसले इन्डियाबाट सहयोग लिएको घटनाहरू छ र इन्डियाको मातहतमा चाहिँ उनले धेरै मानिसहरूलाई नेपालका विभिन्न जिल्ला, नेपालका विभिन्न राज्यहरूलाई धर्मान्तरण गर्दै हिन्दू राज्य बनाएको वास्तविक इतिहास हो।
होइन, ब्रिटिस पनि त मारे
अब राज संस्थाको कुरा गर्नुभयो, अहिले पनि वास्तवमा राजालाई नेपालले पहिचान दिएको छ। अरू देशहरूमा त राजा भन्ने कुरै छैन नि, तर त्यसमा होइन छ, त्यहाँ छ होइन छ, तर
छ नि, इङ्ल्यान्डमा छैन राजा, नर्वेमा छैन राजा, स्पेनमा छैन राजा होइन। ठिक छ, म इङ्ल्यान्ड दुईचोटि गएको छु।
अधिकांश देशहरूमा छैन भन्नु होला होइन। त्यहाँ त इङ्ल्यान्डमा त रानीलाई नै त्यहाँ ठुलो आदर दिएर राखेको छ होइन।
होइन, अब थाइल्यान्डको राजा आफै बग्गी चढेर उहाँ जानुहुन्छ हेर्नलाई।
त्यो कुरा छोडिदियो। नेपाल देशमा एउटा जनतालाई वास्ता नगर्ने एक प्रकारको जनतालाई खालि यता हिन्दू भन्नेतिरकोलाई मात्र उसको पिता पुर्खादेखि लिएर चाहिँ उसले चाहिँ त्यसको लागि चाहिँ नेपाल देशलाई पहिचान गराउँदैछ।
हजुर
नेपालमा त अरू जातिहरू पनि छन्, नेपालमा अरू धर्मावलम्बीहरू पनि छन्, त्यसलाई नसमेट्दा नसमेट्दै पनि इसाईहरूले विभिन्न कम्पनीहरू खोलिसकेपछि विभिन्न धर्मावलम्बीले खोलेको कम्पनी मार्फत उठेका केही करका केही अंश त अहिले राज परिवारमा जाँदैछ अहिले पनि।
हजुर, होइन, हेर्नुहोस् न, म त इङ्ल्यान्ड दुईचोटि गएको, बिसपको अलग छ, बिसप र दरबार जाँदैन, राजा आउँछ बिसपलाई चाहिँ, उहाँ मण्डपै अलग छ, राजाहरूको बिहा गराउने पनि ठाउँ अलग छ। म त दुईचोटि इङ्ल्यान्ड गएँ, एकचोटि 25 दिन बसेँ, एक दिन 15 दिन बसेँ हो कि त्यहाँ त्यत्रो सम्मान गरेर राखेको छ हो कि राज संस्था भएको देशहरू छ नि त होइन, छैन? छ। अब थाइल्यान्डको राजा ऊ आफै एउटा बग्गीमा चढेर जनताको पानी छ कि छैन, के छ कि छैन पुगेको छ नि त होइन। त्यसले गर्दाखेरि यहाँ त मल्ल राजा पनि थिए, लिच्छवीकालका कुराहरू इतिहासहरू हेर्दाखेरि पनि अब त्यो माथि त्यो कोसी माथिबाट चाहिँ कहाँले धुवाँ छैन, को जनता भोकै छ भन्ने त्यस्तो थियो कि राजाको एउटा धर्म हुन्छ क्या, त्यो धर्म हुन्छ राजाको धर्म।
तर निभाउन सकेन नि नेपालको राजाले त।
होइन, अब त्यो त के छ भन्दाखेरि अब हेर्नुहोस्, अब यो आवश्यकता अनुसार आविष्कार हुन्छ क्या,
क्रिस्चियनहरूले त्यति धेरै गरिदिन्छ गरिदिन्छ, लास्टमा क्रिस्चियनहरूलाई लात्ती हान्छ। भनेपछि यिनीहरूको दिमाग छ त, राजपरिवारको दिमाग छ, यहाँको नेताहरूको दिमाग छन्।
होइन? होइन, राज परिवारले क्रिस्चियनलाई ऊ त अब निराजन शाह त बेप्टाइज भएको जो बिर्दो भयो नि बुढा नीलकण्ठ हो। मैले एक महिनासम्म पञ्चायतको 25 वर्ष पुगेको बेलामा पञ्चायतको रजत जयन्तीमा मुरारकाको क्याम्पस उद्घाटन गर्नलाई राजा वीरेन्द्रबाट एक महिना सँगै बस्यौँ हामी, हेलिकप्टरबाट जाने आउने भेट हुने। अनि मैले त्यो एकचोटि बाइबलको कुरा गर्दाखेरि तिमीले, म त ऊ सेन्ट जेभियरमा पढेको, हामीलाई त सब कुरा बाइबल कण्ठ छ भनेर भनिबक्सेको थियो है। त्यसले गर्दाखेरि अब मलाई म थिएँ 5000, मैले त अहिले तपाईँको टेलिभिजनमा भन्दैछु नि, तपाईँ त यो त संसारले हेर्ने कुरा हो नि, लाखौँ मान्छेले हेर्ने कुरा हो नि, म झुट कुरा गरेको होइन नि। राजा म दुईचोटि इङ्ल्यान्ड पुगेँ, उहाँको एकजना क्लासमेट थियो, उसले सिँगै बाइबल पढाएको है। त्यसले गर्दाखेरि राजको धर्म कुनै पनि हुँदैन, उहाँले सबैलाई बराबर हेर्नुहुन्थ्यो। आज हेर्नुहोस् त, मुसलमानहरूलाई त्यो ठ्याक्क दुईवटा मस्जिद छ कि छैन, दिनुभएको छ कि छैन, मन्दिरहरू छ कि छैन, हरेक आस्था। अहिले जुन यो बङ्गलादेशमा जब शेख हसिना भागेर गइसकेपछि त्यहाँ हिन्दूहरूलाई नरसंहार गरे नि, यो चाहिँ गलत हो, यो गलत हो। कसैले अगर त्यो लिन्छ भने त्यो एउटा यो राजनीतिकमा रोटी सेक्ने काम मात्रै हुन्छ। आज वो मोदीले के चाहेको थियो, 24मा पनि मेरो बहुमत आउँछ भनेर मोदीको अहिले सिंहासन डुलिराखेको छ, त्यत्रो खर्च गरेर उसले अयोध्यामा बनायो।
एउटा दुःख लाग्दो घटना कुरा गरौँ न, मोदीकै कुरा गरौँ।
भन्नुहोस्।
गत वर्ष मणिपुरमा त्यत्रो घटना घट्यो र भारतभरि इसाईहरूमाथि र मुस्लिमहरूमा त्यत्रो दमन हुने काम भयो र नेपालमा त्यत्रो दमन हुने काम भयो। त्यति बेला मोदी सरकार चुप थियो। अब अहिले आएर बङ्गलादेशका मुस्लिमहरूले उग्र रूप देखाउँदाखेरि मोदी कराउन थालिरहेको छ। यहाँ फेरि बङ्गलादेशमा हिन्दूहरूले आन्दोलन चर्काइरहेका छन्।
विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस्, मान्छेको अन्तको समय क्या, कुनै पनि तपाईँ लिमिटेसन क्या। हिजो एकजना महासचिवले, काङ्ग्रेसको महासचिवले संसदमा कुरा उठाउनु भएको थियो कि प्रधानमन्त्री 2 टर्म मात्रै बस्ने, राष्ट्रपति 1 टर्म या 2 टर्म बस्ने, त्यसलाई विरोध आर्जुलले अरू कसले कसले गर्नुभयो अरे है। वास्तवमा त्यो हो नि, तपाईँ समयभरि नि कुनै कुनै संस्था यस्तो छ, हाम्रो आज बाइबल सोसाइटीको कुरा देख्नु भएन, 17 वर्ष 18 वर्षसम्म यो एउटा भएपछि त्यो तानाशाह हुन्छ क्या, कुरा बुझ्नु भएन। हरेकलाई टाइम दिनु, समय दिनुपर्छ नि। तपाईँ बसेको कुर्सीमा म पनि बसेर तपाईँभन्दा राम्रो गर्न सक्छु नि त, होइन? त्यो हुनुपर्छ नि त, होइन? होइन, बरु तपाईँ यो अहिले तपाईँको चर्च टिभीबाट तपाईँले चाहिँ एउटा महाचर्च टिभी भनेर अर्को खोलेर अर्को साथीलाई जिम्मा लगाएर पनि जान सक्नुहुन्छ नि त, होइन? अरू देश जान सक्नुहुन्छ नि। जस्तो आज कुमारजीले इङ्ल्यान्डबाट ल्याउनु भएको छ, उहाँको त्यो मैले त्यो आकाशवाणीको तारहरू देख्दाखेरि रेडियो नेपालको पनि त्यस्तो छैन होला, उहाँले त्यो फ्ल्याट लिएर त्यो जुन डेकोरेसन गर्नुभएको छ, जुन किसिमबाट गर्नुभएको छ नि, त्यो एउटा साधारण रेडियोमा काम गर्ने एकजना मान्छेले आज त्यो गर्न सक्नुभयो नि। हामीले त्यो तपाईँको त्यो उसबाट डाह गर्ने होइन नि, तपाईँ एउटा क्यामेरा झुन्डाएर आएको मान्छे होइन, आज तपाईँको इमेज छ नि, तपाईँ सानोतिनो ठाउँमा जानुहुन्न कि तपाईँको एकदम क्रस क्वेसन गरेर त्यो जनताले केही त्यो होस्, किसानले केही सिकोस् भनेर होइन। र के मैले त्यो कुमारलाई अस्ति भनेको थिएँ, कुमारजीलाई, कुमार सर तपाईँले यो पार्टीलाई मिलाउनलाई कम त गर्नुभएको थियो, ठुलो प्रयास गर्नुभयो नि, तर मिलेन नि। तर कहिलेकाहीँ के हुन्छ, शङ्ख बज्छ बाबाजीलाई हरान गरेर क्या। आखिर अहिले त नागरिक पार्टी र अहिले यो आमूल परिवर्तन मसियाबाट दुई त एक भयो नि।
यस सम्बन्धी तपाईँलाई के लागेको? अहिले त एक प्रकारको चाहिँ अब भरत गिरीजी चाहिँ एक पहिला पहिला चाहिँ त्यो सिबी गौताजीको समाज एकता पार्टी हुँदाखेरि भरत गिरी मानेका थिएनन्, पिपी खनाल मानेका थिएनन्, त्यसपछि राष्ट्रिय मुक्ति आन्दोलन नेपालका जयवन्त शाह पनि मान्नु भएको थिएन। उहाँले मान्नु भएको थियो तर उहाँहरूको बिचमा के हो थाहा भएन।
अब जयन्त साथ
अब अहिले आएर यता फेरि भरत गिरीजी लगायतका दलमदनजीका पार्टी एक भइसक्यो, अहिले आमूल परिवर्तन नागरिक पार्टी भएको छ।
आमूल परिवर्तन हो होइन, के नाम के भयो दुईटैको मिलाएर?
अनि यो पनि टिक्ला कि टिक्दैन? टिक्छ टिक्दैन?
आमूल परिवर्तन नागरिक पार्टी, नागरिक पनि उहाँको रह्यो, उहाँ रह्यो।
आमूल परिवर्तन नागरिक पार्टी।
अब फर्स्ट अध्यक्ष को भयो?
दलमर्दनजी।
दलमर्दन सेकेन्ड उहाँ। दलमर्दनमा के एउटा देखेँ भन्दाखेरि नि उहाँले के उहाँसित अलि विज्ञ मान्छेहरू पनि छन् है, र उहाँमा एउटा चाहिँ युवा पनि हुनुहुन्छ, एउटा मिलाएर लैजाउँ भन्ने कुराहरू छन्।
उहाँले समय व्यतीत गर्नुभएको छ। यतापट्टि राजनीति गर्नुभन्दा अगाडि पहिला नै उहाँले एउटा राजनीतिक छवि बनाउनु भएको छ वरिपरि भन्ने कुरा गर्नुभयो तपाईँले।
बनाउनु भएको थियो, बनाउनु उहाँको एउटा अनुभव पनि छ, अनुभव पनि छ। म भरतजीलाई पनि, भरतजीलाई म कहाँ त बराबर उहाँ चुनाव त्यो खतम भएर पनि आउनुभयो, हामी 3-4 घन्टा कुरा गरेँ। म कहाँ उहाँ उपसभापति उहाँको बेगाजी आएर घोडामा बसेर हामीले प्रार्थना गरिदियौँ श्रीमान श्रीमतीले है, उहाँ हाम्रो एउटा आज्ञाकारी भाइ हो है। मैले भने बाबु जो मान्छे झुक्छ नि त्यो माथि उठ्छ क्या, जो जस्तै सपोज that अहिले आमको मौसम छ नि, आमको गाछी त पातलो पातलो हुन्छ नि त, त्यो लट्रम्म लत्रेको हुन्छ नि त होइन, त्यो त माथि जानु पर्थ्यो नि, माथि फुल्नु पर्थ्यो नि, गुलाबको फुल जस्तो तल लत्रेको हुन्छ नि, कति मिठो छ त्यो आम त फलफुलको राजा हो नि, तर लत्रेको। त्यसले गर्दाखेरि हामीले झुकिदिनु र हामीले जब तपाईँ क्रिस्चियन हुनुहुन्छ भने बाइबलमा के भनेको छ, पत्रुसहरू यूहन्नाहरू अब प्रभु येशू गइजानुभयो भने को नेता बन्ने भनेर कुरा उहाँ सुन्दै आइराख्नु भएको थियो। उहाँले के गर्नुभयो भने फ्याट्ट चेलाहरूको खुट्टा धुनुभयो। पत्रुसले के मेरो औँला मात्रै धुनुहोस् न, मैले खुट्टा धोएन भने तिम्रोसित सम्बन्ध हुँदैन। जो लिडर बन्न चाहन्छ त्यो दास हुनुपर्छ, त्यो सर्भेन्ट हो, सेवक हो, त्यो त्यति त्यो नम्र हुनु पर्यो, त्यति नम्र हुनु पर्यो त्यो है, झुक्नु पर्यो त्यसले। नम्रताले हाम्रो बाइबलमा लेखेको छ नि, नम्रताले धनमान जीवन दिन्छ, बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम दियो, वृद्धावस्थासम्म तर्केर जाँदैन भनेर हितोपदेशमा भनेको छैन। त्यो नम्र बन्नुहोस्। नम्रताले ठन्डा लोहाले गरम लोहालाई काट्छ क्या, काट्छै काट्दैन होइन, आखिर फलामलाई त्यो हतौडाले हान्दा पनि नम्र काट्छ, छेरीले हान्दा पनि काट्छ। त्यसले गर्दा त्यो नम्रता अगर छैन भने तपाईँमा त्यो एउटा झाइँ झाइँ बजाउने घन्टी है। अब भयो नि त, यो ढकाल भए समानुपातिबाट आयो, कस्तो हेलौसो गरे, 1-2 करोड रुपियाँ कमाए, यताउति गरे, गएर चुपचाप पार्टी जिम्मा लगाइदिएर उसलाई आफ्नो बसेका छन्, आराम गरिरहेका छन्। उसले बुझे एकनाथ ढकाल अब त्यो हाम्रो सिद्धान्तैबाट नमिल्ने, ओलीलाई पनि होली वाइन खुवाइदिए, ऊ मन्त्री पनि भयो एकचोटि भयो। अहिले पनि उनले अस्ति सबैलाई बोकाएर चाहिँ यो अन्तर्धार्मिक आयोग हुनुपर्छ भनेर लिएर गयो। त्यसमा जाने फेरि महेन्द्र भट्टराई प्रेसबिटियनको, डाक्टर केबी रोका पनि गयो, किनभने ऊ एकनाथ ढकालको कार्यक्रममा दुईचोटि कोरिया गएका, उहाँले सब रिपोर्टिङ गर्नुभयो। मलाई किराँतीजीले भन्नुभयो तपाईँ आउनु भएन। मैले भने उहाँहरूको अर्कै हो, त्योसित हाम्रो मेलै छैन, जहाँ सिद्धान्त मिल्दैन जाउँ भने भए जान्थे। बिचरा ऊ पनि अब त्यहाँ त रहेनन् अब होइन। तर त्यो एउटा राम्रो हो। अन्तर्धार्मिक आयोग गठन हुनु एउटा आवश्यक हो। त्यसले के गर्छ भने आपसी धर्मावलीहरूको बिचमा एउटा हामीले अन्तर्धार्मिक सङ्गठन पनि छ हाम्रो यहाँ। हामी 2007 मा हामीले उद्घाटन, मेरो अध्यक्षतामा उद्घाटन भएको हो त्यो घोपा क्याम्पमा। त्यहाँ श्रीलङ्काको मान्छे थियो, त्यहाँ साउथका मान्छेहरू थियो, त्यो उद्घाटन गरेको है। त्यसमा सबै धर्मका मान्छेहरू थिए है। त्यसले गर्दाखेरि चाहिँ त्यो हुनु बहुत जरुरी छ। हामी जति मेलमिलापमा जान सक्यौँ, जति हामी चाहिँ प्रेममा अगाडि बढ्न सक्यौँ, त्यो जित्न सक्छौँ। तपाईँले यो हामीले हेर्नुहोस्, तपाईँलाई म यो कुरा तपाईँको टिभीमा मैले पहिले पनि भने, यो सामुल, अहिले सामुल शर्मासित तपाईँले कुरा गर्नुभयो नि, उहाँ एकदम परम भक्त, मलाई दाई मान्ने। म राज परिषदको सदस्य हुँदा उहाँको हाम्रो एउटा फ्यामिली रिलेसन जस्तै थियो। अनि म पढेर आउँदाखेरि मैले के भने भन्दाखेरि, सामुलजी तपाईँको त आएन भन्ने के के संस्थाहरू थियो, तपाईँले एउटा फर्मेट बनाएर एक्चुअल मैले त्यहाँ सोधेँ, हाम्रो यहाँबाट जानुभएको एकजना कोनोनिया चर्चबाट जानुभएको थियो एकजना पढाउनुलाई, एकजना एटी लक्सम जानुभएको थियो उताबाट कालिम्पोङबाट है, राजु सुन्दासको साढु दाई, मैले नाम छत्र सुब्बा पावल जानुभएको थियो। अनि मैले सोधेँ उहाँहरूलाई गएर राति रुममा, हाम्रो देशमा कति जनसङ्ख्या छ भन्दाखेरि लगभग 1.5 करोड होला।
99को कुरा गर्दैछु म, 1.5 पौने 2 करोड। हामी जनसङ्ख्यामा कति छौँ क्रिस्चियनहरू भन्दाखेरि 5-6 हजार भनेर भन्नु। राति 10-9 बजे त हाम्रो त्यो वार्डेन आएर बत्ती अफ गरिदिन्थ्यो। म बाहिर बसेर प्रार्थना गरेँ त्यो, प्रभु अगर 1,500 हाम्रो क्रिस्चियन छ र त्यो हाम्रो जनसङ्ख्या 1.75 करोड छ भने एउटा क्रिस्चियनले एक महिनामा एकजनालाई ल्याउन सक्यो भने त्यो देश त हामी जित्न सक्छौँ नि, तपाईँले दिन सक्नुहुन्छ। त्यो आएपछि मैले रात 2-3 घन्टा प्रार्थना गरेपछि भोलिपल्ट सेयर गरेँ मैले। एकजनाले के भन्यो, ओ साइलेन्ट, चुपचाप बस्नुहोस्। मार्टिन लुथरको कथा थाहा छ तिमीलाई? जर्मन, उसले 99 वटा गल्ती देखायो नि त, अन्डरग्राउन्ड बस्नु पऱ्यो नि, उसलाई मार्ने धम्की पनि आयो नि। तिमी हिन्दू राजा कहाँ छौ, भोलि तिमी किलिङ हुन सक्छौ, तिमीलाई हामी बिस्तारै बोलाउँछौँ। एउटाले मलाई के दियो भने टिलेक्स, होइन यो त राम्रो कुरा हो, तपाईँ लाइटमा आउनुपर्छ, तपाईँ त हाम्रो लागि त एउटा मसिहा हुनुभयो त्यहाँ हाम्रो त्यो ठाउँमा है, त्यो ठाउँमा तपाईँले एउटा सम्मानित जग्गामा यो परमेश्वरले दिनुभएको हो। किनभने मैले त्यो ख्वाइस पनि गरेको थिएन। रेवती रमनजी जिउँदै हुनुहुन्छ अहिले। मैले मान्यको लागि 16 जनामा एकजना दलित गर्थ्यो, टिआर हिरालाल विश्वकर्माहरू गइसक्नु भएको थियो। मलाई दिनुहुन्छ भने एउटा म प्रतिनिधि गर्छु भनेर भन्दाखेरि उहाँले मलाई भन्नुभयो, नोमिनेट भएपछि तपाईँले मान्य माग्नु भएको थियो, तपाईँलाई सम्मान्य राजा आफै अध्यक्ष भएको उसमा दिनुभयो। त्यो मलाई एउटा सरप्राइज भयो। म कुनै पार्टीमा थिइनँ, कुनै पार्टीमा पहिले थिइनँ, कम्युनिस्ट म्यान्डेट थिएँ म पहिले। 10 क्लास पढ्दै मलाई एउटा टिचरले कार्ल मार्क्सको किताब दिएको थियो, त्यो सहानुभूति त थियो मेरो, तर म कुनै पार्टीमा डिक्लियर थिइनँ। त्यो एउटा प्रसाद, त्यो पनि एउटा मैले त्यो सोचेँ। फेरि हाम्रो फोर फादर विष्णुनगर चाहिँ पृथ्वीनारायण शाहको एउटा सल्लाहकार भीमनिधि तिवारीले लेख्नु भएको छ, त्यो आइए कोर्समा पढ्नुहुन्छ तपाईँ, त्यो पनि हो एउटा वंशावलीको हिसाबले। त्यो मेरो एउटा गिफ्ट भयो, मेरो लागि गिफ्ट भयो। मैले इमान्दारीपूर्वक काम गरेँ। राजा वीरेन्द्रले मलाई तिमीलाई म पठाउँदैछु सेती अञ्चल, र त्यतिखेर सेती अञ्चलकै प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँ नै राज परिषदको अध्यक्ष हुनुहुन्थ्यो, अछामे राजा है। उहाँले के भन्नु, तिमी मेरो जिल्ला जानुपर्छ, मेरो अञ्चल जानुपर्छ, तिमी सेती अञ्चल जानुपर्छ। म पत्रकार पनि थिएँ, पत्रकारको पनि प्रमाणपत्र ल्याएको थिएँ कि मैले। माओवादीको त्यहाँ मिटिङ हुँदाखेरि म घोडा छोडेर गाडी छोडेर म एक्लै गएर त्यहाँ भेटेको छु माओवादीलाई। त्यति बेला 50 सालमा गएर जाँदाखेरि म पत्रकार हो, तपाईँहरूले राजालाई पनि यसपालि राजाभिषेक बनाउनु भयो त राजाको जन्मोत्सव होइन, हामीले राजापट्टिको मान्छेलाई आफ्नोतिर तानेको हो, राजाको उ गरेर राजासित हाम्रो केही बैर छैन भने क्या माओवादीका त्यो त्यहाँका नेताहरूले त्यस्तो त्यस्तो गरेर काम गरे हामीले है। त्यसले गर्दाखेरि यो देश नि, हाम्रो देश मेचीदेखि महाकाली जुन छ नि, यो एउटा तपोभूमि हो। आज हाम्रो माइनिङ इन्जिनियर भएदेखि नि हाम्रो देशमा पेट्रोल पनि निक्लिएको थियो क्या, सुनको खानी चाँदीको खान पनि निकाल्ने, बाहिरको मान्छे ल्याउनुहुन्छ, उसले त्यो रिसर्च गर्दा गर्दै आधा लैजान्छ। अब युरेनियम पनि छ अरे, कति महँगो कुरा हो, यहाँबाट सप्लाई हुँदैछ अरे। कतिवटा नेताले कुन देशसित बेचिसकेको छ कि? आज त्यो उहाँ छ नि चाइनाको बोर्डरमा गोसाइकुण्ड, गोसाइकुण्डमा एउटा त्यहाँ होटल छ अरे, म त्यहाँ पुगेको छैन, भविष्यमा परमेश्वरले चाह्यो भने म जाउँला त्यहाँ लजी है। त्यहाँ लजी चाहिँ त्यो हेर्दाखेरि चाहिँ त्यति हाइटमा कुनै पनि देश छैन। स्वर्गको अनुभूति गर्ने हो। हामी नेपालीको गाथा छ, वीरताको गाथा छ नि त। हामीले त्यो दार्जिलिङमा अहिले पनि गएर स्ट्याचु छ त्यहाँ, हाम्रो तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरा, उसले तेन्जिङ शेर्पाले उसलाई चाहिँ हलरी भन्नेलाई उसले भुलाउने भन्ने गीतै गरेर त्यो क्लबमा पनि हामी गएका छौँ। त्यहाँ सनराइज जो हुन्छ नि दार्जिलिङमा होइन, जहाँ गएर टाइगर हिल भन्छ नि बिहान देख्ने, त्योहरू देखेको छु। त्यो टिस्टा काङ्गडा हाम्रो, अहिले त्यो फिर्ता त्यो अहिले चाहिँ त्यो राखेकोले इङ्ल्यान्डले त सिफारिस गर्यो हो नेपालकै हो भनेर पुराणका कुरा निकालेको छ। यो स्कन्द पुराणमा यहाँले लेखेको छ यहाँसम्म देश छ भनेर। ओलीलाई ज्वरो लागेको छ, युवाहरूले भोलि त्यो ल्याउन सकोस्।
र म तपाईँको आज टिभीमा के भन्न सक्छु भन्दाखेरि परमेश्वरले मलाई त्यो देखाउनु भएको छ कि त्यो दर्शन दिनुभएको छ। म हिँड्दै बोल्दै जीवित अवस्थामा यो देशमा कुनै पनि सिस्टम आओस्, त्यहाँ चाहिँ हाम्रा प्रभुका जनहरू आफूलाई सचिएर इमान्दार अनिष्ट भएर भय भएर मागेर खानु लाज छैन। मैले बोगटीजी please give me my 1000 rupees, मलाई यस्तो पर्यो, त्यो मागेर लिनु तपाईँसित एउटा अर्को कुरो, तर चोरेर लिनु, तपाईँलाई एक्सप्लाइट गरेर शोषण गरेर लिनु त्यो हुन्छ। त्यहाँ चाहिँ एक दिन जुन जातिलाई चाहिँ यिनीहरू गाई खाने गोरु खाने डलर खाने भनेर भनिरहेछन् नि, त्यसको हिसाब त जसले चाहिँ खायो त्यो त दिनुपर्छ नि। अहिले पनि धेरै पास्टरहरू छन्, 5 स्टार होटलमा बस्छन्, त्यहाँ तपाईँको त्यो उद्धार मुक्तिका कुरा हुँदैनन्। केही बेला हामीले त्यो मोबाइलबाट पनि तानेर ल्याएको थियो क्या, तेरो छोरो कहाँ पढ्दैछ, तैँले कति जग्गा खानिस्, कति के गरिस् भन्ने कुराहरू हुन्छ। त्यसको हिसाब उहाँले दिनुपर्छ, त्यसको चिन्ता हामी नल्याउँ। तपाईँलाई मैले दोषी किन देखाउने, होइन? त्यो त न्याय गरेर त परमेश्वर हुनुहुन्छ नि। जब जीवनको पुस्तक खोलिन्छ नि, त्यो अतल कुण्डमा जब त्यो खोलिन्छ, त्यो जुन सिल्ड गरेर राखेको छ नि, त्यो जीवनको पुस्तकमा तपाईँको त्यो हाइलाइट गरेको छ छैन, त्यसको हिसाब त तपाईँले दिनुपर्छ त्यहाँलाई। तर मलाई विश्वास छ, म I'm very confidence, गडले मलाई देखाउनु भएको छ कि म आफ्नै जीवनमा एक दिन यो देशको सर्वोच्च सत्तामा बसेको क्रिस्चियन हुन्छ। मैले तपाईँलाई भने
एक दिन हुन्छ
एकदम भनेपछि भन्नुहोस् न, म 87 पुगेको छु, तपाईँले 3मा 9 भन्नुभयो, मेरो बुवा 101मा जानुभयो। त्यो सबै टाढा छैन क्या, आवश्यकता अनुसार आविष्कार हुन्छ। यति कुरा चाहिँ मान्नुहोस् तपाईँ। यही रवैया रह्यो भने म अहिले सबै धार्मिक संस्थाहरूसित कुरा गरिरहेको छु इन्टरनल्ली। एक दिन मिटिङ राख्छु कि अब हामी यिनीहरूबाट भएन, सबै तपाईँहरू स्वार्थ छोडेर आउनुहोस्, हाम्रो युनिटी पनि हुन्छ। हाम्रो नेपाल नै एउटा यस्तो ठाउँ हो जहाँ मुसलमानले ईदमा बोलाएपछि हामी जान्छौँ, खानपान गर्छौँ, हामी क्रिसमसमा बोलाउँदा उनीहरू आउँछ, हिन्दूहरू आउँछ, होइन? केही कट्टरहरू छन्, होइन, लकिरका फकिरहरू छन्, होइन, त्यो आफ्नो ठाउँमा छ। जो लाइक माइन्डेड छन्, किराँतीहरू आउँछन्। हाम्रो यो देशमा त पहिले किराँती राजा होइन नम्बर है, अहिले पनि त्यसको ऊ छ नि इतिहासलाई के अरे
होइन, यो देशभन्दा पनि यो काठमाडौँ भ्यालीको एउटा उद्गमको इतिहासमा चाहिँ किराँतलाई भन्छ, तर सम्पूर्ण नेपालको बारेमा।
स्थल हो होइन होइन, त्यो सम्पूर्ण नेपाललाई त एकीकरण गरे नि, 22 23 राजा थियो यहाँ त, सबको आफ्नो आफ्नो थियो नि त। हिन्दुस्तानमा पनि त त्यो मुगल सल्तनतको टाइममा त कति राजा रजवाडाहरू थिए नि त, अहिले पनि त राजाहरू छन् नि, राजाहरू छन् नि त, अहिले पनि राजस्थानमा राजाहरू छन्, बिकानेरमा राजाहरू छन्, अहिले पनि त्यो जागिर ऊहरू भन्ने दुनियाँभर छ नि त, है। त्यसले गर्दाखेरि एक दिन यो देश हामीलाई दिनुहुन्छ, तर तपाईँ स्केल डेभलप गर्नु पऱ्यो नि। एकछिनको सपोज that मान्यौँ के भन्छ भने बोगटीजी, परमेश्वरले तपाईँलाई ल यो राजकिशोरले चलाऊ भने स्केल डेभलप हुनु पऱ्यो नि त। हाम्रो आर्मीमा मान्छे हुनु पऱ्यो, निजामतीमा हुनु पऱ्यो, टिचरमा हुनु पऱ्यो, वैज्ञानिक हुनु पऱ्यो, इन्जिनियर हुनु पऱ्यो, डाक्टर हुनु पऱ्यो। त्यसलाई त त्यो वर्क त अहिलेदेखि चालु गर्नु पऱ्यो नि तपाईँले, स्केल डेभलप गर्नु पऱ्यो नि त। भोलि तपाईँलाई दियो भने त्यो लाटोलाई पापाले दिए जस्तै हुन्छ नि त, होइन? तपाईँको भिजनै छैन भने तपाईँ कसरी चलाउने? र मैले गलत भनेको छु भने भन्नुहोस्, होइन?
हजुर, अब भिजन पनि अब कति चाहिँ अब पृथ्वीनारायण शाहले चाहिँ कसैको भिजन बोकेर हिँडे, त्यस कारणले गर्दाखेरि आज नेपाललाई साह्रै एकदमै धेरै पीडा छ।
कसरी कहाँ उस त को थियो? एकजना विश्वनगरची थिए जसलाई सल्लाह पिपुल पार्टिसिपेसनको पाठ सिकाउने 1 रुपियाँ दिएर कति छ सरकार यहाँ धुरी भने 12,000, कति चाहिएको छ 12,000 भने 1 रुपियाँ ल्याएर राखेर दिएर ओ क्या बात, पहिले त रिसायो तस त भिख माग्न आएको, चन्दा माग्न आएको, पछिबाट चाहिँ स्याबास तैँले जनसहभागिताको पाठ सिकाएस् भनेर जानुभयो।
आउँदाखेरि के ल्याइदियो भन्दाखेरि कैँची ल्याइदिनु भनेर भनेको त्यो हाम्रो भीमनिधि तिवारीको जो आयुमा पढाइ हुन्छ त्यो 5 एकाङ्कमा छँदैछ। को थियो? मणिराम गाइने थियो, सार्की थियो, त्यस्ता मान्छे लिएर त जानुभएको हो नि त राजाले। कति जम्मा 9 जना पल्टन त छ नि अहिले पनि त्यो गोर्खाली मन्दिरलाई जानुहोस् न गोर्खामा, हामी त जान्छौँ नि त्यहाँ चाहिँ, त्यो टुडी खेल कत्रो छ त्यो है। त्यसले गर्दाखेरि तर गोर्खालीको वीरताको गाथा छ क्या। अङ्ग्रेजहरूलाई त त्यो धुवाँ बालेर त्यो आरीमाटी पठाइदिएपछि चिर्न थालेपछि
होइन, अङ्ग्रेजको जुन स्ट्राटेजी थियो त्यो त नेपालीले नबुझेको हो नि त।
हो
अङ्ग्रेजले के गर्न चाहन्थ्यो भने एउटा बिजनेस खोल्न चाहन्थ्यो।
हो उसले त
अहिले पनि त सेम छ, आखिर परिवर्तन त भएन नि।
होइन, उसले त अङ्ग्रेजले त
होइन होइन, जुन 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 पृथ्वीनारायण शाहले वास्तवमा अङ्ग्रेजलाई नबुझेकै हो नि त।
हो
अङ्ग्रेजले के गर्न चाहन्थ्यो भने एउटा बिजनेस इस्टाब्लिस गर्न चाहन्थ्यो, तर कुरा यति मात्रै थियो कि त्यो बिजनेस गर्दै गर्दाखेरि उसको उन्नति भइसकेपछि उसले अधिनायकवाद ल्याउन सक्थ्यो भन्ने डर थियो।
हो हो हो
त त्यसले ह्यान्डल गर्न सक्नु पर्थ्यो इन्डियाबाट पाठ सिकेर।
हो के
आखिर गएर अहिले पनि संसार त तपाईँको विदेशीले नै चलाइरहेको छ, अमेरिकाले नै चलाइरहेको छ, ब्रिटेनले नै चलाइरहेको छ।
चलाइरहेछ, चलाएर
इन्डियामा पनि त तपाईँको अहिले पनि त एजुकेसनदेखि लगायतका विभिन्न ठाउँमा प्रभाव ब्रिटेनकै छ, तपाईँको गोराहरूकै छन्।
हजुर हजुर
र अहिले नेपाल पनि त्यो अवस्थामा छ। अहिले भएभरका अहिले ब्रिटिसहरू यहाँ आइरहनु परेन, अहिले नेपालीहरू नै ब्रिटेन जान्छन्, नेपालीहरू नै अमेरिका जान्छन्, र इन्डियनहरू नै अहिले कहाँ जान्छन् त?
जानु पर्यो, जानु पर्यो। पहिले त
अमेरिका जाने भए। भनेपछि गोराहरूले आफ्नो बौद्धिकता यतिसम्म तपाईँको चाहिँ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ रिफाइन गर्दै ल्याउनु भयो कि यसरी नहुने रहेछ, अब मान्छेलाई आफूतिर तान्न पर्ने भयो भन्ने अवस्थासम्म पुगेर अहिले आफूलाई आफ्नो देशमा नेपालका टप टप लेभलका शिक्षित वर्गका छोराछोरीहरू सन्तानहरू तानिरहेका छन् नि त।
हजुर
आखिर
हो
यो अहिलेको अवस्था ठिक थियो कि पृथ्वीनारायण शाहको अवस्था ठिक थियो भन्ने ठुलो प्रश्न मात्र हो यो।
हो होइन, यो जुन तपाईँले भनिराख्नु भएको छ नि बोगटीजीले, इस्ट इन्डिया कम्पनी पहिले आयो इन्डियामा, इस्ट इन्डिया नाम सुन्नुभएको होला नि।
वास्तवमा त्यति साह्रो परिवर्तन छैन। हजुर हजुर हजुर
उसले चाहिँ त्यसो गरी इस्ट कम्पनी ल्याएर बिजनेसको माध्यमबाट यो मुगल सल्तनतलाई खतम पारे। उसको राजमा कहिले पनि सूर्य अस्त हुँदैन थियो होइन, किनभने दिनरात हुन्थ्यो।
हजुर।
त्यसो गरी गरे त्यो मुगललाई पनि त हटायो नि त, त्यहाँ हटायो नि त। भगत सिंह जस्तो मान्छेहरू बलिदान भए, महात्मा गान्धीले गर्यो, त्यो जो महात्मा गान्धीलाई कालो भनेर फालिदिएको थियो, डाक्टर अम्बेडकर जस्तो मान्छे, जहाँ म त दुईचोटि गएको 12 नम्बर अहिले पनि उहाँको त्यो इन्टरनेसनल त्यो ल कलेजमा पढेको त्यो छ, त्यो स्यान्डविच खाएर उहाँ किताब किन्ने है, त्यस्तो गर्ने मान्छे। त्यसले गर्दाखेरि त्यो नेसनालिटी, नेसन र नेसनालिटीको जसलाई भावना थियो त्यसले आफ्नो देशलाई आजाद गरायो नि त, गराएन। त्यस्तै हामी त वीरताको गाथा बोकेको नेपालीहरू हो नि त, होइन? नेपाल
यस्तो क्या गुरुबा, कतिचोटि के हुन्छ भने हामी सही कुराको लागि लडाइँ छौँ कि छैनौँ त्यो कुरा मुख्य हुँदो रहेछ, महत्त्वपूर्ण हुँदो रहेछ।
हो त्यो हो, महत्त्वपूर्ण
हामी त लड्दा लड्छौँ, अहिले पनि मान्छेहरू लडिरहेका छन् नि, तर के को लागि लडे त? अहिले पनि लडिरहेका छन्, भोटहरू लिइरहेका छन्, राष्ट्रपति प्रधानमन्त्री बनिरहेका छन्, तर के को लागि लडि त रहेका छन् अहिले पनि।
के
तर अर्कै खालको युद्ध छ अहिले।
हो
अहिले मारकाट नभए तापनि अहिले भ्रष्टाचार कसले गर्न पाउला भनेर ठुलो अहिले युद्ध छ अहिले। र कुरा यति मात्र हो कि त्यसको शैली, त्यसको स्वभाव परिवर्तन मात्र भएको छ, तर त्यसको लक्ष्य उस्तै छ नि त, होइन? गएर कसले कब्जा गरेर आफ्नो हात पार्ने भन्नेतिर मात्र। येशू ख्रीष्टले एउटा भन्नुभएको छ, सारा संसार हात पारे तापनि आफ्नो प्राण गुमायो भने तिमीलाई के फाइदा? अहिले नेपाल देश र अरू संसारभरिका सम्पूर्ण देशको जनताहरू यही कुरामा चाहिँ अहिले असफल भएका छन्, सबै कुरा प्राप्त गर्न प्रयास गरिरहेका छन्।
होइन, अब त जनतामा के होइन, अब त यो कम्प्युटराइज युगमा भनौँ न, अब त्यो कम्प्युटराइज इलेक्ट्रोनिक युगमा अब कोही मान्छे बेकुफ छैन। अहिले 4 क्लासमा पढ्ने विद्यार्थीले पनि के भइरहेछ कुन देशमा भन्ने कुरा चाहिँ त्यो यो 3.5 इन्चीको मोबाइलमा टेलिभिजनबाट समाचारबाट हेरिरहेछ, थाहा पाइरहेछ, होइन, थाहा पाइरहेछ। ऊ कन्सियस हुँदैछ क्या, ऊ कन्सियस हुँदैछ त्यसको बारेमा, होइन। अब हेर्नुहोस् त त्यो विद्यार्थीहरूको, त्यो युवाहरूको हेर्नुहोस् त, हिजो रगत उबाल आएको त्यो हिजो 2 दिनकै घटनाको हेर्नु, खबरदार उसले जस्टिस, त्यो त सरकार र उसको बिचको कुरा थियो, what of that, होइन, के मतलब भएर एउटा प्रधानमन्त्री देशको सर्वोच्च पदमा रहेको एउटा होइन मान्छेले एउटा मान्छेलाई निकालिरहेको छ, तर यो नाजायज हो, छुट्याउन सक्यो नि त उसले, त्यहाँ डिसिजन दिन सके नि त, होइन? हो, त्यो के भनेको एउटा त्यसमा जनचेतनाको लहर आएको हो। त्यो आउनु एकदम जरुरी छ क्या। हिजो त्यो खाडीमा आज मानिलिनुहोस् न, त्यो रोजगार हामी यहाँ दिन सक्दैनौँ। कति मान्छे इजरायल पुगेर आएको मान्छेले त्यो तरकारी खेती लगाएर यहाँ करोडौँ कमाइरहेछ। त्यो स्कुल सिकेर आएर इजरायल त एउटा बालु मरुभूमि हो नि, त्यहाँ पानीको पनि अभाव छ, तर त्यहाँले चाहिँ कसरी त्यो सिँचाइ गरिरहेछ, त्योहरू स्केल डेभलप गरेर ल्याइरहेछ नि त, होइन? तर हाम्रो देशमा त के छैन? यस यहाँको वनस्पतिहरू हेर्नुहोस्, यहाँका जडीबुटीहरू हेर्नुहोस्, आयुर्वेदिकका उहरू जडीबुटीहरू हेर्नुहोस्, त्यसलाई हामीले चिन्नै सकेका छैनौँ नि। अब अहिले त्यो ड्रागन फ्रुट कति फेमस भएको छ भन्नु हेर्नुहोस्, होइन? अहिले त्यो सब लगाउने खेतीहरू भएको छ। कृषि प्रधान देश हो यो बोगटीजी। यहाँ 68% मान्छे कृषिमै आधारित थिए। जुन बेला हामी कहाँबाट टिचर, डाक्टर, इन्जिनियर यिनीहरू हायर गरेर हामी पढ्ने बेलामा चाहिँ त्यो अनामासी धम लेखाउने मास्टरहरू हायर गरेर यहाँ ल्याउँथ्यो। कालो पार्टीमा कमेरो माटोले त्यो कर्टीको कलमले अनामासी धङ पढेको हो, टाढा पढेको हामी है त्यतिखेर, होइन? एजुकेसन अहिलेको विद्यार्थीलाई त्यो बोर्डिङमा एडमिसन गराउनुहोस्, त्यो 3 वर्ष 4 वर्षको केटाले उचाल्न सक्दैन त्यो झोला, सबै किताब लिएर जानुपर्छ। उसको रुटिन अनुसार हुन्थ्यो नि, हाम्रो 3-4वटा किताब मात्रै हुन्थ्यो, त्यो पढाइ हुन्थ्यो क्या। तर आज हामी कहाँ कहाँ पुग्यौँ, हाम्रो हकिकत छैन। त्यसले गर्दाखेरि इक्विलिटी भएन। आज त्यो इङ्ग्लिसमा त्यो बोर्डिङ स्कुलहरूले जो पढाइ हुन्छ नि, उसलाई दिन्छ नि हायर एजुकेसन। आज 12 पास गरेपछि कोरिया जाने, उता जाने, अस्ट्रेलिया जाने, यता जाने, सबै आज विद्यार्थीहरू क्यु लागेको हुन्छ नि त, गएर कमाऊ भनेर त्यो दिमागमा आयो नि त, देश बनाउन आएन नि त। हाम्रो मेन पावर त खतम भयो नि त त्यहाँले चाहिँ। अब अहिले त्यो अस्ति युद्ध भयो हमासको, त्यो उसमा के भन्छ इजरायलले उसले कति मान्छे मऱ्यो, अहिलेसम्म एउटा बेपत्तै छ, बन्दी बनाएर राखेको छ, होइन? त्यत्रो रिस्क लिएर गएको छ। हामी कहाँ के चिजको कमी छ त्यो दिन सकेन सरकारले, आफ्नो भएको कल कारखानाहरू बेचेर उसलाई दिनलाई अरू देशमा परिणत। त्यो सबै के थियो भन्दाखेरि अरू अरू देशले यहाँ सियोसम्म बन्दैन, लुवा सियो सियो पनि बन्दैन। त खानी त छ यहाँ, सुनको खानी छ, चाँदीको छ, कोइलाको छ, पेट्रोलको छ, सबै कुरा छ। उहाँ अरब देश जस्तो तेल बेचेर मान्छे धनीको हुन्छ, हामी पानी बेचेर जापानसम्म बिजुली पुगाउन सक्ने हाम्रो क्षमता छ। कुलमानले भन्यो नि, हामी उहाँ बङ्गलादेशलाई दिँदैछु, कोरिया पठाउन सक्छु, जहाँ पनि पठाउन सक्छु। उसले देखाइदियो नि त, होइन?
त समय गयो भने केही परिवर्तन आउन सक्छ। अब युवाहरूको मन परिवर्तन हुँदैछ, होइन?
त्यसले गर्दाखेरि युवा शक्तिलाई हामीले, युवाहरूलाई चाहिँ हामीले त्यो हामी दुईजना एउटा ओल्ड एजको मान्छे बसेर केही कुराहरू गरिरहेको छु, राजनीतिक कुरा या धार्मिक कुरा गरिरहेको छु भने बिचमा छोरा ए हामी बुढाको कुरा सुन्ने जा भनेर उसलाई गरिरहेको छु।
अब
उसलाई सिकाउनु चाहिँ हामीले टाइम दिएन नि, हाम्रो बुद्धि सेयर गरौँ नि त उसलाई, त्यो संस्कार बस्यो नि हामीमा। उसलाई प्र्याक्टिकल अब भन्नु न, 4 वर्ष 3 वर्षसम्म त घरको टिचर त उसको आमा र बाउ त हो नि, उसले हेर्ने त जति एजुकेसन त आफ्टर 7 हो नि त, 7 क्लाससम्म त ऊ त एउटा अनुशासन उसमा आउँछ नि त, होइन? त्यो भएन। त्यतिखेर यस्तो फ्रिडम पनि थिएन। यहाँ चाहिँ गरिब गुर्बा, यो दलित, ब्याकवर्ड कम्युनिटी, जनजाति यस्तो भन्ने भनेर करोडौँ अर्बको बजेट आउँछ, खाने चाहिँ अर्को हुन्छ, त्यसको नामबाट खाने अर्को हुन्छ। आज हेर्नुहोस्, ऊ भाङ फुट्यो, नगरपालिकाको अगाडि भाङ फुट्यो, टुक्चा खोला
एउटा जवानले गरेर देखाइदियो नि त।
देखाइदियो। अब त्यो अस्ति नै बालेनले कोर्दाखेरि त्यहाँ कैयौँ गाडीहरू भेटेन, दरबारका गाडीहरू पनि भेटिएन, कोही मर्डर गरेका गाडीहरू, केही त्यस्ता कुराहरू भेटेन।
हजुर हजुर हजुर।
त हामी कहाँ बसेको रहेछौँ? जापानमा त 24 घन्टा भुइँचालो हुन्छ, मान्छे कुटको घरमा बसेको छ, उनीहरूलाई एउटा उनीहरू यस्तो खाटमा बस्दैन, लो बेडमा सुत्छ, उसलाई थाहा छ, उनीहरूले हेर्छ ल यही भए पनि ठिकै छ भनेर भन्छ। तर हामीहरू जस्तो उर्वरा शक्ति भएको, खोला नाला भएको, प्रकृतिले बास गरेको है, यस्तो हरियाली, यस्तो वनस्पति भएको ठाउँमा हाम्रा देशका मन्त्रीहरू हेर्नुहोस्, जो बढी करप्सन गर्ने, जो विज्ञ हुन्छ जे कुरामा करप्सनको शोषण गर्ने, त्यसैलाई हामीले त्यो ल्याइरहेको छौँ। त्यसले गर्दाखेरि यो देशलाई अब मैले भने नि, हामी प्रार्थनाको योद्धा बन्नुपर्छ र क्रिस्चियन दाजुभाइहरू सबै एक हुनु पर्यो, एक हुनु पर्यो। तँ ठुलो म ठुलो भनेर होइन। उसको घर गगनचुम्बी भए तापनि, उसको चाहिँ लिभिङ स्ट्यान्डर्ड एकदम एरिस्टोक्रेट भए पनि म चाहिँ प्रभुका दास हुँ, जन्मै हुँ। आज एउटा फिल्मी स्टार छ नि, धेरै फिल्मी स्टारहरू कन्भर्ट भयो, अक्षय कुमारहरू भयो, त्यो जोनी लेभरको हिजो म राति सुन्दै थिएँ नि, उसले भने कि जब त्यो मर्ने बेलामा को तँ माथि हेर्छस्, तेरो पैसाले पनि काम दिँदैन, साथीले पनि काम दिँदैन, कसैले डाक्टरले पनि हात जोड्छ, अब परमेश्वरकै हातमा छ भनेर भने। त्यो डार्विनले पनि त यो अभिमान नाउँको सेलबाट बनेको भनेर भने, मर्ने बेलामा चाहिँ परमेश्वर छ भनेर मऱ्यो नि त, ऊ होइन, परमेश्वर छ भनेर भन्यो नि त, परमात्मा छ भनेर भन्यो नि त। कहाँ छ परमात्मा? यहीँ छ, आत्मामा परमात्मा छ। ऊ नभए त हामी त बोल्नै सक्दैनौँ नि, हिँड्नै सक्दैनौँ नि, होइन? त्यसले गर्दाखेरि त्यो परमेश्वरले एक दिन उहाँले के भन्नुभएको छ भन्दाखेरि, तिमीहरूको जहाँ मेरो विरोध हुन्छ तिमीहरू खुसी मान, तिमीलाई कसैले गाली गर्छ भने अझ खुसी भव, तिमीलाई कसैले के भन्छ भने एउटा खास्टो माग्छ भने दाउरा पनि फलेर देऊ, कसैले 1 किलोमिटर हिँड भन्छ भने 2 किलोमिटर जाऊ, तर तिमीहरू के गर भने धैर्य गर, प्रेममा हिँड। एउटा गालामा हिर्काउँछ भने अर्को गाला थापिदेऊ। के त्यो हामी गर्छौँ? त्यसले गर्दाखेरि ए म त मेन लाइन पास्टरको पास्टर, जस्तो कि त्यहाँका पहिले हामी हेर्छौँ नि, सदुकी फरिसीहरू पनि उसलाई ठुल्ठुलो आसन चाहिने, त्यस्तै किसिमको एकदम उसलाई आसन चाहिने, इक्वल एकदम तल पलेठी मारेर सबै इक्वल, खाने बेलामा पनि इक्वल, त्यो इक्वलिटी हुनु पऱ्यो नि, समानता त्यो आउनु पऱ्यो नि त, होइन? छैन, त्यो प्रेम छैन। ए फलानु, म आज यहाँ बसेको 31 वर्ष भयो बोगटीजी, म जान थालेको थिएँ 4 महिना अगाडि, जति घर खोजेँ चर्च राख्न दिन्न भन्छ। एउटा आर्मीको मेजरको घर देखेँ, कति भन्यो भने 25,000 भन्यो। अनि एउटा हल थियो उसको, मैले भने यहाँ चर्च राख्दा ठिक होला। ए मेरो श्रीमतीले त पेस्की लिइसकेको छ। मैले भने हेर्नुहोस्, 7,000 मान्छे त्यो भित्र कम्पाउन्डमा भएर पनि राजा मार्ने तपाईँहरू हो, तपाईँहरूले अमेरिकाको डलर खाएको छ, भारतको पैसा खाएको छ। मर्ने मान्छेले पनि परमेश्वरलाई चिनेको मान्छेहरू थिए, बाइबल पढेका मान्छेहरू थिए। म जाउँ त परमेश्वर भनेर 17 दिन प्रार्थना गरिसकेपछि अनि परमेश्वरले होइन त यहाँ बस्नुपर्छ। मैले भने इजरायलीहरू पनि त 40 वर्ष भएकोमा 31 भएको थियो, 9 वर्ष बाँकी छ अझ, म जान। ब्याक टु गाउँमा गयो मजाले, गाउँमा 20 रुपियाँको सब्जी लियो भने हाम्रो 3 छाक पुग्छ, यहाँलाई चाहिँ 200 रुपियाँको लियो भने 2 छाक जान्छ, शुद्ध खान पाइन्छ। हिजो ल्याएको एउटा म तपाईँलाई उदाहरण दिन्छु, यो विषयभन्दा बाहिर हो। सजमन किनेर ल्याउनु भयो क्या हाम्रो छोरीले श्रीमती गएर, उसले यसो गर्दाखेरि अलिकति उसले त्यो बोइल गरेर यसो जिब्रोमा लिएको तितो, ल भन्नुहोस् अब त्यसलाई कुन मल हालेको थियो, कुन रसायन हालेको तितो, त्यो ल्याएर हामीलाई त विश्वास भएन। पछि चाट्दाखेरि मैले त्यो दोकानदारलाई भनिदिनु, डाक्टरलाई देखाउनु, अब यस्तो यस्तो विषादी हालेर हामीलाई चाहिँ फुड पोइजनिङबाट, खानेकुराबाट हामीलाई मार्न खोजिरहेछ भने यो पनि त षड्यन्त्र हो। हाम्रो यहाँ आएको फर्सीहरू बिना खादको फाल्सो इन्डियाको सब्जी आइरहेछ, किन उसबाट कमिसन आइरहेछ। त्यसलाई कसले हेर्ने? गभर्मेन्टले हेर्ने होइन। आफ्नो आफ्नो जिम्मेवारी कसैले पनि वहन गरेको छैन क्या। नेपाली लोग त भुचड होता है भनेर भन्थ्यो क्या, बहादुर भन्छ क्या, इन्डियातिर बहादुर छ। आज इन्डियामा हेर्नुहोस्, हाम्रो एक त 1 करोड हाम्रो त बाहिर गएको छ, अर्को इन्डियामा चौकीदारी गरिरहेछ, इमान्दारीपूर्वक काम गरिरहेछ। नेपालीहरूले एउटा राखेको पनि राखेको छ नि त, कहाँ पुगेछ नि नेपालीहरू? विश्वमा छरिएर नेपालीहरू छ। त्यसले गर्दाखेरि क्रिस्चियनको बारेमा यहाँले जुन सोध्नुभयो नि, म त के भन्छु भन्दाखेरि अब यहाँका चाहे पोपको रेङ्कमा होस्, चाहे वरिष्ठ पास्टरको रेङ्कमा होस्, चाहे मेनल्यान्ड चर्चको होस्, कुनै संस्थाका महासङ्घका हुन्, फलाना संस्थाका हुन्, सबै हामी प्रभुमा एक छौँ है। हामी अब हातमालो गरेर मिलेर जान्छौँ। हाम्रो साझा मुद्दामा हामी एक छौँ। हेप्न पाउँदैन नि तपाईँलाई। मुसलमानलाई गएर जिस्काउनुहोस् त तपाईँ, त्यो एउटा कपडा बेच्ने हुन्छ, त्यो खसी काट्ने, त्यो मासु बेच्नेलाई एउटालाई गर्नुहोस् त, उनीहरू त सबै आइहाल्छ। त्यो युनिटी हुनु पऱ्यो क्या हाम्रो माथि।
हजुर, एकदम धन्यवाद छ दर्शकवृन्द। आज हामीले एकदमै गहिरो गहिरो छलफल गऱ्यौँ। सायद अब महिनाको एकचोटि अथवा हप्ताको एकचोटि अथवा 2 हप्तामा एकचोटि यस्तै प्रकारका कुराहरू हामीले जनतालाई दिन सक्यौँ भने जनताको चाहिँ सोच विचार पनि बढ्थ्यो, दृष्टिकोण पनि बढ्थ्यो।
हजुर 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 हजुर
के थाहा कोही जङ्गलतिर होला, तपाईँको अन्तर्वार्ता सुनेर उसमा केही क्रान्ति आउन सक्छ, देश विकासको लागि उसले केही गर्न सक्छ, प्रभुलाई चिन्न सक्छ, जे पनि हुनसक्छ यो भिडियोद्वारा, होइन?
हजुर हजुर हजुर
धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि।
ल।
दर्शकवृन्द, तपाईँहरूले हामीलाई आफ्नो समय छुट्याएर हेरिदिनु भएको लागि धन्यवाद छ। यस्तै यस्तै अन्तर्वार्ता निरन्तर हेर्न चाहनुहुन्छ र केही कुरा सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई हेर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। आज हाम्रो गेस्टलाई उत्तम परियारज्यूलाई आज हामी चाहिँ अन्त गरेर उहाँलाई गुड बाई गर्नेछ र अन्तिम शब्द भन्ने मौका दिनेछ। आखिर के भन्न चाहनुहुन्छ?
आखिर यही भन्छु कि तपाईँको यो महत्त्वपूर्ण चर्च टिभीमा मलाई यत्रो समय दिनुभयो, बोलाउनु भयो है, र मैले आफ्ना जीवनका अनुभवहरू सेयर गरेको हो। अब यसमा तितो बोल्नमा केही तितो मिठो भएकोमा त्यसलाई क्षमा गर्नुहोला। हाम्रो खास गरिकन क्रिस्चियन भाइ बन्धुहरू, अन्यथा अरू पनि धर्मका मानिसहरूले, मैले यहाँ राजनीतिक कुरा पनि जोडेँ, अहिलेको समसामयिक विषयहरू पनि जोडेँ। हाम्रा नेताजीहरूले पनि, म प्रायः जस्तो सबै नेताहरूलाई म चिन्छु, मेरो कसैसित बैर छैन होइन। तर जुन सरकार थियो अस्तिको, त्यो सरकारलाई चाहिँ यो एउटा संविधान संशोधनको नाममा जुन किसिमबाट यो एउटा नाटक गरियो त्यो चाहिँ नगरियोस्। अब जनता जागरुक भइसकेका छन्, अब बच्चा बच्चाले बुझिसकेका छन् र यसको परिणाम के हुन्छ भन्ने कुरालाई बुझेर परमेश्वरको भय र डरमा बस्नुहोस् र यो देश कसरी, देश बाँचे हामी बाँच्छौँ है, यो देशलाई हामी बचाइराखौँ, त्यति भन्नु सबैलाई म अनुरोध गर्न चाहन्छु। जयमसिह, नमस्कार।